नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरो। जेठ 4 गते वीरगञ्जबाट पक्राउ गरिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि लगाइएको अभियोग छ साइबर अपराध र राज्य विरुद्धको कसुर। राज्य विरुद्धको कसुर के अपराध गर्दा लाग्छ त? यसबारे छोटो चर्चा गरौँ। नेपाल टुक्र्याउने, राष्ट्रिय एकता भाँड्ने, सार्वभौम सत्ता विदेशीको पाउमा चढाउन खोजे, राष्ट्रपति वा संसद विरुद्ध आपराधिक बल प्रयोग गरे, नेपालको सरकारलाई शक्ति प्रयोग गरेर उल्ट्याउने काम गरे, शासन व्यवस्था उल्टाउन बम बारुद पड्काए, नेपाल विरुद्ध युद्ध गरे, देशका गोप्य सूचना शत्रु राष्ट्रलाई दिए, संविधानका आधारभूत संरचना विरुद्ध विद्रोह गरे, नेपालमा पृथकतावादी आन्दोलन गरे, नेपालको राष्ट्रिय झण्डा र गानको अपमान गरे आदि अवस्थामा यस्तो कसुर लाग्छ। अब हामीलाई आश्चर्य लागेको छ कि यीमध्ये दुर्गा प्रसाईले त्यस्तो के गरेछन् र उनी विरुद्ध यो हदको सङ्गीन आरोप यो सरकारले लगाउँदैछ त? जुन समयमा दुर्गा प्रसाईले वास्तवमै राज्य सत्ता उल्टाउने, बम बारुद पड्काउने, नेपाल विरुद्ध युद्ध गर्ने कार्य गरेका थिए, त्यो बेला उनलाई केही गरिएन। प्रसाई विगतमा माओवादी थिए। माओवादीहरूले अर्को देशमा आश्रय लिएर नेपालमाथि बम पड्काएकै थिए, शासन व्यवस्था पल्टाउने काम गरेकै थिए। तर अहिले चाहिँ प्रसाईले के गरे त? यदि उनले भन्दै आएको राजसंस्था र हिन्दू राष्ट्रको मागले राज्य विरुद्धको कसुर ठहर हुन्छ भने यस्तो मुद्दा संसदमै प्रतिनिधित्व गरिरहेको राप्रपाले खुला रूपमै उठाउँदै आएको छ। प्रसाईमाथि गरिएको व्यवहार सबैमाथि गर्ने हो भने राप्रपाका सांसदहरूलाई तत्काल पक्राउ गरेर राज्य विरुद्धको कसुरमा मुद्दा चलाउनु पर्ने भयो। गत भदौमा भएको जेनजी आन्दोलनमा संसदमाथि बल प्रयोग भएकै हो। वर्तमान व्यवस्थामाथि धावा बोल्दै संसद, सिंहदरबार, राष्ट्रपति कार्यालय, अदालत जलाइएकै हो। तर हाम्रो जानकारीमा आएसम्म यस्तो गर्नेहरू कसै विरुद्ध प्रसाईलाई झैँ मुद्दा चलाइएन। पहिलेका केपी ओली र रमेश लेखकले पनि यिनै प्रसाईलाई राज्य विरुद्धका कसुरमा 25 वर्ष जेलमा सडाउने योजना बनाउने, अहिलेका बालेन्द्र शाहले पनि यिनै प्रसाईलाई टार्गेट गर्नुको कारण के हो त? सम्भवतः सरकारले बदनियत राखेको भए पनि अदालतले पत्याएन। आजै प्रसाई साधारण तारिकमा रिहा भइसकेका छन्। हाम्रो विश्लेषण अनुसार यो जनताको ध्यान डाइभर्ट गर्ने एक रणनीति हो। स्मार्ट टेलिकमको 30 अर्ब घोटाला प्रकरणमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओलाई एक दिन पक्रेर भोलिपल्ट छाडियो। हिनामिनामा कम भूमिका भएका 3 जना सर्वेश जोशी, पलिना श्रेष्ठ, नरेन्द्र उलकलाई अहिलेसम्म हिरासतमै राखिएको छ। मुख्य भूमिका भएका इन्भेस्टमेन्टका पदाधिकारीहरू दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी, तत्कालीन मन्त्री जगदीश खरेल, तत्कालीन गभर्नर महाप्रसाद अधिकारी, एनसेलका साहुहरू सतीशलाल आचार्य, उनकी पत्नी भावना सिंहहरूलाई पक्राउ नगरी उन्मुक्ति दिइएको छ। सरकारमा रहेका खास खास अधिकारीहरूलाई खुसी नबनाई यो प्रकरणमा जोडिएका यी मानिसहरू यसरी खुलेआम हिँड्न सम्भव नै छैन। म यो कुरा कुनै लहरमा आएर बोलिरहेको छैन दर्शकबिन। यिनीहरूले कुन कुन मितिमा कस्तो कस्तो तिगडम गरेर दूरसञ्चार प्राधिकरणको सम्पत्ति 4.5 अर्बमा लिलामीको नाममा बेचेर खाए भन्ने कुराको प्रमाण नै हामीले देखाइसकेका छौँ। हो, यो र यस्तै काण्डहरू लुकाउन लुकाइएका यी विषयवस्तुहरूमा जनताको ध्यान नजाओस् भनेर अहिले बेढङ्गले दुर्गा प्रसाईमाथि राज्य विरुद्धका कसुरको अभियोग लगाइएको छ। ज्यानमारा बलात्कारी नरसंहारकारीहरूलाई भन्दा कठोर सजाय राज्य विरुद्धका कसुर गर्नेहरूलाई तोक्ने गरिन्छ। प्रसाईले वास्तवमै राज्य विरुद्धको कसुर गरेकै हुन् त? छ केही ठोस प्रमाण? यदि यस्तो प्रमाण छ भने प्रसाई राज्यका मात्रै अपराधी हुँदैनन्, उनी सबै नेपालीका अपराधी र दुश्मन हुन्छन्। राज्य विरुद्धको कसुर गर्ने व्यक्ति तपाईँ हामी सबैको अपराधी र शत्रु बन्छ, किनभने यो मामिला त्यस्तै हो दर्शकबिन। तर ठोस सबुत छैन भने यस्तो अभियोग लिएर राज्य अदालत जानु हुँदैन। अधिकार छ भन्दैमा कसै विरुद्ध पनि जबरजस्ती रूपमा बिना प्रमाण झुटा मुद्दा लगाउन पाइँदैन। आज अदालतले प्रसाईलाई रिहा गरिदिएपछि भन्नै पर्ने भयो, यो मामिलामा सरकारले बदनियत राख्न खोजिरहेको रहेछ। रवि लामिछानेमाथि झुटा मुद्दाको सहारा लिएर काङ्ग्रेस एमाले त्यो हदको दुःख हैरानी दिए। मुद्दाले दिने हैरानी र तनाव के कस्तो हुन्छ भन्ने कुरा रविले जति अरू कसले बुझेको होला र? तर रविकै पार्टीले सरकार चलाउँदा यो देशमा न्याय मर्नु हुँदैन। यो सबै भनिरहँदा दर्शकहरूलाई पनि लाग्यो होला कि प्रसाई वास्तवमै ठिक मान्छे हुन् त? यो प्रश्नको जवाफ हामी दिन सक्दैनौँ। हामीले उनलाई ठिक वा बेठिक भनेर निर्णय गरिदिने कुरा पनि हुँदैन। हामी यति भन्छौँ कि यो देशका हर कोही नागरिकमाथि त्यति मात्रै अभियोजन गरिनुपर्छ जति उसले अपराध गरेको हुन्छ। राजनीति गर्नेहरूले प्रहरीलाई आफ्नो रबर स्ट्याम्प बनाइदिएका छन्। नेताले भनेपछि चोरलाई डकैतीको मुद्दा लाग्छ, आफैले खान एक खिल्ली गाँजा बोक्दा लागु औषधको मुद्दा लाग्छ, बालविवाहको कुरा बालिकामाथि जबरजस्तीकरणै बन्छ, डमी हतियार भेटिँदा हात हतियार र खरखजनाको मुद्दा लाग्छ। अरू त अरू अदालतको आँखामा पट्टी यस्तो लागेको छ कि उसले प्रहरीले गराएको बयान, उसले प्रमाण मानेर अघि सारेका विषयवस्तुलाई नै सत्य मानेर आरोपितहरूमाथि वर्षौं कारावासको सजाय ठोकिदिन्छन्। अहिले नेपालका जिल्ला अदालत, ठहर अदालत र उच्च अदालत सदर अदालतको रूपमा परिणत भयो भन्ने चर्चा पनि चल्न थालेको छ। प्रसङ्ग छ यिनै दुर्गा प्रसाईको अभियानले गरिब मारा गरिबहरूको उठीबास लगाउने मिटर ब्याजी सहकारी र लघुवित्तहरूको ऋण नतिर्नु भन्ने आह्वान गर्यो। नेपालका बैंकिङ टाइकुनहरूले काठमाडौँमा रहेर गाउँ गाउँमा लघुवित्तको सञ्जाल खोलेका छन्। लघुवित्तका कारण कति धेरै गरिबहरूको उठीबास लागेको छ, कतिले आत्महत्याको बाटो रोजेका छन्, अथाह मानिसहरू डिप्रेसनको शिकार भएका छन्। निमुखाहरूलाई त्यो हालतमा पुर्याउने लघुवित्त र सहकारीका सञ्चालकहरूको ऋण नतिर्ने मात्र होइन, ऋणको जालोमा पार्ने यी समस्त अपराधीहरूको पाता कस्नुपर्ने अहिलेको अपरिहार्य आवश्यकता नै हो। लघुवित्तहरूका कारण विशेष गरी तराईका जनता कसरी बर्बाद भइरहेका छन् भन्ने विषयमा रिलायबल मिडियाहरूले खोजमूलक रिपोर्टहरू प्रकाशित गरेका पनि छन्। ती तथ्यहरूलाई झुट साबित गर्न कुनै पनि हालतमा सकिँदैन। तर हालसालै सर्वोच्च अदालतले ती तमाम सन्दर्भ, घटनाक्रम, वास्तविकतातर्फ विचारै नगरी ऋण नतिर्न अभियान चलाउनेहरूलाई फौजदारी कसुरमा कारवाही चलाउनु भनेर आदेश दियो। अब अदालतले नै आदेश दिइसकेपछि हामीले यस्तो आदेश किन दिएको भन्न मिलेन, यस्तो आदेश मान्दैनौँ भन्ने कुरा पनि भएन। तर सर्वोच्च अदालतकै विगतको भनाइ के छ भने अदालतको भर्डिक्टमा स्वच्छ टिप्पणी गर्न पाइन्छ, त्यसो गर्दा अदालतको अवहेलना हुँदैन। यही भएर भन्दैछु कि सर्वोच्चसम्म पहुँच पुर्याउने, कानुन व्यवसाय परिचालन गर्न सक्ने सुदखोरहरूले कुनै कुरा माग गरे भन्दैमा अर्को पक्षको दुरावस्थालाई कसैले पनि नजरअन्दाज गर्न मिल्दैन, किनभने यो देश सबैको हो। यहाँ गरिब र निमुखाले पनि बाँच्न पाउनुपर्छ। संविधानले भन्छ प्रत्येक नागरिकलाई आवासको हक हुनेछ, स्वास्थ्य सम्बन्धी हक हुनेछ, तर देशका सुदखोरहरूले आवासको हक नै समाप्त हुने गरी घर नै लिलाम गरिदिन्छन्। राज्य आफैले बैंक खाता रोक्का गरेर खर्च गर्ने अधिकार कुण्ठित गरिदिन्छ। जेलमै पुगिसकेको अवस्था फरक हो, यसबाहेक बेसिक ह्युमन राइट नै कुण्ठित हुने गरी राज्य र माफियाले जसरी नागरिकलाई मर्न बाध्य पार्छन्, यस विरुद्ध जो कोही नागरिकले आवाज उठाउन पाउनुपर्छ। गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा दक्षिण कोरियाको रोजगारीमा नेपाली कार्यवाहक प्रमुखकै शङ्कास्पद भूमिका देखिएको सन्दर्भसहितको एउटा विशेष रिपोर्ट देखाउनेछौँ। भाषा र सिप परीक्षा पास गरेर पनि दक्षिण कोरिया जानबाट वञ्चित भएका धेरै नेपालीहरूको कथा व्यथा रहेको छ। उनीहरूले गुनासो गरेका छन्। पीडित युवाहरूको गुनासो आजको कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। संसदमा उही अवरोध, उही तमासा, पात्र फेरिएका छन्, तर अवस्था जस्ताको त्यस्तै देखिन थालेको छ। यो विषय पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। करिब 9 महिनादेखि जापानमा सम्पर्कविहीन रहेका मनिष शर्मा अन्ततः आमासँग सम्पर्कमा आएका छन्। अहिले मनिष र उनकी आमा बीचको संवादले परिवारमा खुसी फर्काएको छ। यो सुखद विषय पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। र कञ्चनपुरको झलारीका 18 वर्षीय रोमन नगारीको मृत्यु प्रकरणको विषय पनि देखाउनेछौँ। गत कार्यक्रममा समय अभावले हामीले यो विषय प्रस्तुत गर्न सकेका थिएनौँ। पीडित परिवारले निष्पक्ष न्यायको माग गर्दै सीधा कुरा जनतासँगको कार्यक्रम मार्फत केही अपिल गरेका छन्। पीडित परिवारको अपिल सहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। साउदीमा केही नेपालीहरू अलपत्र परेको विषय पनि छ, उनीहरूको गुनासो पनि आजको कार्यक्रममा हामी समेट्ने प्रयास गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा कार्यक्रममा जोडिएर आफ्ना समस्या गुनासा राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98015724 24 यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, काठमाडौँको थापागाउँमा रहेको एक थिएटर नेपालमा मञ्चन भइरहेको लुसिफर राइजिङ नामक नाटक राजनैतिक कारणले बन्द भएको छ। नाटकको नाममा लुसिफर भयो भन्दैमा नाटक बन्द हुनु ठिक हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 32%ले तालीमा र 68%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नाटकको नाममा लुसिफर भयो भन्दैमा नाटक बन्द हुनु ठिक होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ।
दर्शकहरू, लुसिफर राइजिङ नामक नाटक राजनैतिक कारणले बन्द नभएको भन्ने समाचार पनि आइरहेका छन्। यसभित्रको अन्तर्य अन्य केही हुन सक्छ भन्ने किसिमको शङ्का पनि गरिएको स्थिति छ। ती विषय क्रमशः खुल्दै जाला, यो अपडेट पनि गराए। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। श्रम संस्कृति पार्टी कोशी प्रदेश कमिटीले पार्टीका सबै कार्यक्रममा श्रम पिता हर्क साम्पाङको तस्बिर अनिवार्य राख्ने गर्नु भनेर निर्देशन दिएको छ। यस्तो निर्देशनले हर्कको प्रचार मोह झल्किन्छ, झल्किन्छ भन्नेले तालीमा र झल्किँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, दक्षिण कोरियाको रोजगारी नेपाली युवाका लागि आकर्षक मानिन्छ। बालकुमारी घटनापछि कोरियाको नेपाल स्थित एचआरडीका प्रमुखले नेपाल छाडे। कोरियाली युवकसँग विवाह गरेकी एक नेपाली महिलाले कार्यवाहकको रूपमा काम गर्न थालिन्। जब उनले कार्यभार सम्हालिन् त्यसपछि सुरु भयो व्यथिति। पीडितहरूले भनिरहेका छन्, उहाँले कार्यभार सम्हालेपछि हाम्रो फाइल कोरियाली रोजगारदातासम्म पुग्नै छाड्यो। कसैको फाइल 100 पटकसम्म पुग्यो, धेरैको पुग्दै पुगेन। एचआरडीमा कोरियाली नागरिक नै प्रमुख हुँदा त्यस्तो कहिले पनि सुनिएको थिएन, भएको थिएन। तर त्यो जिम्मेवारी नेपालीले लिएपछि व्यथिति सुरु भयो। पुरा मामिलाका लागि यो विशेष रिपोर्ट हेर्नुहोस्।
एचआरडी कोरियाको नेपाल स्थित कार्यालयमा कार्यरत मिनाल राईका कारण हजारौं नेपाली युवाहरू भाषा र सिप परीक्षा पास गरेर पनि दक्षिण कोरिया जानबाट वञ्चित भएको दावी पीडितहरूले गरेका छन्। वर्षौंको मेहनत र रातदिनको तयारीपछि दक्षिण कोरिया जान इपिएस भाषा परीक्षा उत्तीर्ण गरेका युवाहरूले आफू अहिले निराश र मानसिक तनाव झेलिरहेको दुखेसो पोखेका छन्। त्यसको प्रमुख कारक नै मिनाल भएको उनीहरूले आरोप लगाएका छन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका एक दर्जन युवाहरूले भाषा परीक्षा पास गरेर पनि मिनालकै कारण आफूहरूको फाइल 2 वर्षसम्म कोरियाली रोजगारदातासम्म पुग्न नसकेको दावी गरेका छन्। रोजगारदातासम्म आफ्नो फाइल पठाएर छनौट नभएको भए आफूहरूलाई कुनै आपत्ति नहुने भन्दै उनीहरूले फाइल नै अगाडि नबढाएर आफ्नो भविष्यमाथि खेलबाड गर्ने काम भएको बताएका छन्।
र त्यस बेलामा चाहिँ एकजना मृणाल राई भन्ने जो चाहिँ हामीले बुझ्दाखेरि उहाँ एउटा ट्रान्सलेटर मात्र हुनुहुन्थ्यो, अनि उहाँले सम्पूर्ण कार्यभार सम्हाल्नुभयो। त्यस पछाडि उहाँले सम्हाल्ने बित्तिकै सबै कुरो डामाडोल भयो। सिरियल्ली बाई भाषा परीक्षा पास गरेर सबै कुरामा योग्य भएर बसिरहेका व्यक्तिहरूलाई कोरिया पठाउने क्रममा सिरियल बाई जान्थ्यो। उहाँ आइसक्नु भइसकेपछि ऱ्यान्डम प्रक्रिया थालिदिनु भयो। ऱ्यान्डम प्रक्रिया थालिसकेपछि अब को कता कसरी जिगज्यागमा कसरी जाने भन्ने कुरा पनि यो सिस्टमै लथालिङ्ग गरिदिनु भयो।
जस्तै 2 वर्षको रोस्टर अवधिमा चाहिँ फाइल चाहिँ रोजगारदाता समक्ष पुग्ने अधिकांशको फाइल चाहिँ जिरो छ क्या, होइन? त्यसमा त हाम्रो गल्ती भएन नि त। हामी हरेक तरिकाले स्वास्थ्य परीक्षण, स्किल टेस्ट, होइन, जुन कोरियाले जुन यो कोरिया जानको लागि इपिएस सिस्टमबाट कोरिया जानको लागि जुन सिस्टम बनाएको छ एउटा मापदण्ड, त्यो मापदण्डमा 100% भइसकेपछि पनि हाम्रो फाइल चाहिँ तपाईँको 2 वर्षसम्म जिरोको जिरो भइदियो के, होइन? 2 वर्षसम्म चाहिँ हाम्रो फाइल जाँदै चल्दै चलेन।
हामी सङ्घर्ष गरेर अनि भाषा पास गरे, त्यसपछि जुन क्राइटेरिया छ स्किल टेस्ट त्यसमा नि पास हुनु पर्यो, अनि स्वास्थ्यमा कुनै रोग हुनु भएन त्यो पनि पास गरे, फौजदारी कुनै कसुर लागेको हुनु भएन त्यो पनि पास गरेर बस्यो। 2 वर्षसम्म बस्दा चाहिँ एकचोटि पनि कम्पनीमा हाम्रो फाइल पुगेन। कारण के हो भन्दा चाहिँ उहाँहरूले भित्रभित्र आफ्नो मान्छेलाई छनौट गर्ने, अनि त्यो कारणले हामी वञ्चित भयो, किनकि हामीसँग पहुँच थिएन, हामीसँग चाहिँ पैसा थिएन, होइन।
फाइल हुन्छ नि त, हामी किन जिरोमा अड्यौँ, हामी किन वानमा अड्यौँ, हामी किन टूमा अड्यौँ, यो एनालाइसिस गरेर छिटोभन्दा किन लगिदिनु भएन हामीलाई? के समस्या भयो? हामी त सबै फर्मालिटी पुरा गरेर हामीले त्यहाँनिर फाइल चढाएको हो नि त।
कोरियाली नागरिकसँग विवाह गरी कोरियाकै नागरिकता प्राप्त गरेकी एचआरडीमा कार्यरत यिनै मिनालले भाषा र सिप परीक्षा पास गरेका आफू निकट व्यक्ति र इन्स्टिच्युटसँग आर्थिक चलखेल गरी रोस्टरमा नाम पठाउने काम गरेको गम्भीर आरोप उनीहरूले लगाएका छन्। कुनै व्यक्तिको नाममा कोरियाको रोजगारदाता समक्ष 102 पटक नाम पठाउँदा पनि कसैको नाम एक पटक पनि नपठाएको उनीहरूले बताएका छन्। मिनालसँगैको सम्पर्कका कारण कोरिया पुगेका केही व्यक्तिले मिनालले कोरिया पठाउने ग्यारेन्टी गरेपछि रकम बुझाएको र हाल कोरिया आएको कुरा सुनाएको पीडित युवाहरूले बताएका छन्। पीडितका अनुसार मिनालकै नजिकका व्यक्तिलाई 1 लाख रुपियाँ बुझाएको यो विवरण कोरिया पुगेका ती व्यक्तिले सार्वजनिक गरेपछि उनीमाथि पनि अहिले यो कुरा झुटो हो भन्न दबाब सिर्जना भएको छ। यति मात्र होइन, मिनालले कोरिया पठाउन केही व्यक्तिसँग फेसबुक र वाट्सएप एप मार्फत कुराकानी गरेका विवरण समेत पीडितले उपलब्ध गराएका छन्, जहाँ कुराकानीका क्रममा उनले छनौटमा नपरेकाहरूको विवरण समेत माग गरेकी छिन्। यो हेर्नुहोस्।
पीडित भन्छन्, बालकुमारी घटनापछि सिस्टममा जालजेल भयो, मिनालले हस्तक्षेप गरिन्। दक्षिण कोरियाले नेपाली कामदार लैजान इपिएस अन्तर्गत G2G प्रणाली मार्फत कामदार छनौट गर्छ। यसका लागि सुरुमा कोरियन भाषा परीक्षा पास गर्नुपर्छ। भाषा र सिप परीक्षा दुवै पास गरेपछि उम्मेद्वारको प्रोफाइललाई एचआरडी कोरियाको इपिएस पुल अर्थात् रोस्टरमा समावेश हुन्छ। रोस्टरमा नाम समावेश भएपछि कोरियाली रोजगारदाता कम्पनीहरूले प्रोफाइल हेरेर कामदार छनौट गर्छन्। त्यसमा छनौट भएपछि मात्रै भिसा प्रक्रिया पुरा गरी कोरिया जान पाउँछन्। यसरी रोस्टरमा नाम समावेश गर्दा पहिले कर्मिक तरिकाले फाइल पठाउने काम गरिन्थ्यो, तर इपिएस परीक्षाकै विषयमा विवाद हुँदा 2080 पुसमा ललितपुरको बालकुमारीमा भएको विरोध प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर दुईजनाको ज्यान गएको थियो। पीडित युवाहरूका अनुसार बालकुमारीको घटनापछि एचआरडी कोरियाका प्रमुख नेपाल छाडेर कोरिया गए। त्यहाँ ट्रान्सलेटरका रूपमा कार्यरत मिनाल राईले नै कार्यवाहक बनेर सम्पूर्ण जिम्मेवारी सम्हालिन्। मिनालले कार्यभार सम्हालेदेखि नै कोरिया जान पाउनेहरूको क्रम भत्कियो। उनले पहिलेको कर्मिक प्रणाली भत्काएर जथाभावी रोस्टरमा नाम समावेश गर्न थालेर प्रक्रिया नै लथालिङ्ग बनाएको र सिस्टमभन्दा व्यक्ति हाबी हुँदा आफूहरू कोरिया जानबाट वञ्चित भएको पीडितहरूले बताएका छन्।
भन्छ हामी जहिले इपिएस एचआरडी मन्त्रालय जहाँ जहाँ जान्छौँ हामी यो माग राख्न जान्छौँ, उहाँहरूले के भन्नुहुन्छ भने अझै पनि हामीलाई चाहिँ आँखामा छार हाल्छ जनतालाई, अरू मान्छेलाई। इपिएस पास भाषा पास गर्दै कोरिया जाने ग्यारेन्टी होइन भन्छ। ठिक छ, त्यो मानेर हामी बस्छौँ। हामी त यो सबै कटाएर हामी जान दक्ष भएर बसेको हामी विद्यार्थी हो।
यदि कोरियाको साउलाई एकजना कामदार चाहिन्छ भने तिनजनाको फाइल जान्छ, तिनजना मध्येमा कुन चाहिँ बेस्ट लाग्छ उहाँले चुज गर्नुहुन्छ। त्यो कुरा तिनैजनाको फाइल गएको कुरा हामीले थाहा पाउँछौँ। अनि त्यसको आधारमा हामीलाई 12,000 अथवा 11,000 पास गराउनु भएको थियो, लग्यो होला 4,000 मान्छौँ, 4 तिया 12,000 हुन्छ होइन सर? 12,000को फाइल सबैको चल्नुपर्ने ठाउँमा अधिकांशको जिरो छ। त्यो भनेको फाइलै गएन क्या। त्यो कारणले चाहिँ हामी पीडित हुन पुग्यौँ यहाँ।
हाम्रो पास गरेको एक वर्ष भयो 2023मा होइन। अब हाम्रो रोस्टर डेट चाहिँ 2 वर्ष हुन्छ, रोस्टर डेटको म्याद चाहिँ 2 वर्ष हुन्छ। अनि त्यो हाम्रो सबै प्रक्रियाहरू त हामीले त पुरा गरिसकेका छौँ नि त, हामीले चाहिँ दिनुपर्ने बेस्ट दिँदै आइरहेका थियौँ होइन। अनि लामो समयसम्म हामीले चाहिँ त्यसकै लागि हामीलाई कोरिया पठाइयोस् भन्नको लागि चाहिँ हामी आन्दोलन गर्दै आयौँ होइन, आन्दोलन गर्दै आयौँ। अनि हामी चाहिँ अब सरकारसम्म पुग्यौँ, सिडिओ कार्यालय, अब श्रम मन्त्रालय, हामी कहाँ कहाँ धायौँ क्या, दिन केही धाइसक्यौँ, तर हाम्रो कुराहरू चाहिँ केही सुनिदिनु भएन क्या सरकारले।
हामी दुर्गम जिल्लादेखि चाहिँ एउटा यहाँ चाहिँ पारदर्शी हुन्छ, यहाँ कोरिया गयो भने चाहिँ मेरो उज्जवल भविष्य हुन्छ, मेरो नानीहरू छ, कोहीले कोरिया गएर मेरो नानीहरूलाई राम्रो ठाउँमा पढाउन भन्ने मेरो सपना छ। म बाल्यकाल हुँदा मेरो बाबाआमा चाहिँ भारी बोकेर मलाई हुर्काएको छोरा, त्यो मेरो बाबाआमाको खुट्टाको चप्पल र जुत्ता च्यातिँदैछ, त्यो फेर्ने सपना ममा छ। अनि मेरो बाबाआमा चाहिँ यतिखेर बुढेसकाल छन्, रोग लागेको छ भन्नुहुन्छ, त्यो छोरा कहिले कोरिया गएर चाहिँ मलाई उपचार गर्छौ, त्यस्तो कुराहरूको चाहिँ हामीलाई नि दुःख लाग्छ होइन।
रोस्टर प्रणालीमा आर्थिक चलखेल भएको आरोप लगाउँदै उनीहरूले त्यसमा छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने माग गरेका छन्। 2 वर्षे रोस्टर अवधि सकिन लाग्दा पनि आफ्नो समस्याबारे सरकारी निकायबाट कुनै पनि सुनवाई नभएपछि आफूहरू विगत 1 वर्षदेखि आन्दोलित बनेको उनीहरूले बताएका छन्। देशमै बस्दा सरकारले रोजगार नदिएको तर अर्को देशले दिएको रोजगारमा पनि चलखेल गरिँदा राज्यका निकाय मौन बसेको आरोप उनीहरूले लगाएका छन्।
एकजना व्यक्तिको कारणले गर्दाखेरि चाहिँ हामी कोरिया जान नपाइरहेको, आर्थिक चलखेलको कारणले गर्दाखेरि आफ्नो मातहतमा आफ्नो नजिकमा रहेका व्यक्तिहरू मात्र कोरिया जान पाइरहेको भन्ने त्यो थाहा भइसकेपछि हामीले विगत लामो समयदेखि 8-9 महिना अगाडिदेखि आन्दोलन गरिरहेको र आन्दोलन गरिरहँदाखेरि हामीले नेपाल सरकारको सम्पूर्ण निकायहरूमा सिडिओ कार्यालयदेखि लिएर हरेक उसमा हामीसँग भएको प्रमाणहरू र हाम्रो मागहरू सबै ठाउँमा हामीले बुझाउँदाखेरि पनि हाम्रो मागहरू सुनाइ भएन।
मिनाल राईले एक खालको जिम्मेवारी सम्हालेपछि उहाँले एक खालको सिस्टमलाई नै डामाडोल बनाएर यो समस्या हामीले भोगिराखेको छौँ। त्यसमा के गर्नुभयो भन्दाखेरि उहाँले आफ्नो माताहतको इन्स्टिच्युट, आफ्नो नजिकका मान्छेहरू लगायतलाई आर्थिक रूपमा चलखेल गरेर चाहिँ उहाँले हामी जानुपर्ने ठाउँमा हामीले पाउने कोटामा चाहिँ उहाँहरूले कसरी हुन्छ अरू मान्छे छिराएर हामी एक किसिमले पीडित भएको हो। यो खालको तपाईँको जुन प्रमाण चाहिँ हामीसँग छ, हामी बिना प्रमाण मिथ्या आरोप लाउन आएको होइन।
हामीसँग प्रमाण छ।
यसबीच लामो समयदेखि पटक पटक माइतीघर मण्डला र इपिएस कार्यालय घेराउ गर्दै आएका पीडितहरूले फाइल नै नपठाउने भए वर्षौंसम्म यत्रो दुःख किन गराएको भन्दै प्रश्न गरिरहेका छन्। कोरिया जाने आफूहरूको सपना र भविष्यमाथि खेलबाड गर्नेहरूलाई कानुनी दायरामा ल्याएर आफूहरूले न्याय पाउनुपर्ने माग गरेका पीडित युवाहरूले माग पुरा नभए थप आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। यस विषयमा हामीले आरोपित मिनाल राईलाई पटक पटक फोन सम्पर्क गर्ने प्रयास गर्यौं। टेक्स्ट म्यासेजमा समेत उत्पन्न विवाद र उनीबारे लागेका आरोपबारे जवाफ दिन आग्रह गर्यौं, तर उनीबाट कुनै पनि जवाफ प्राप्त भएन।
दर्शकहरू, पीडितहरू वर्षौंदेखि आन्दोलित छन्। भाषा र सिप पास गर्दा पनि आफूहरूको फाइल रोजगारदातासम्म नपुर्याएको नियतवश भन्ने किसिमको उनीहरूको गुनासो छ र विशेष गरेर कोरियाको नेपाल स्थित एचआरडीका प्रमुख मिनाल राईको भूमिका शङ्कास्पद देखिएको त्यसका केही आधार प्रमाणहरू पनि आफूसँग रहेको पीडितहरूले बताइरहेका छन्, त्यस्तो दावी गरिरहेका छन्। उनीहरूको भनाइ जस्ताको त्यस्तै हामीले प्रस्तुत गऱ्यौँ र यस सम्बन्धमा हामीले जवाफ लिनका लागि मिनाल राईलाई सम्पर्क गरेका हौँ। मेसेज पनि गऱ्यौँ, फोन उठेन, मेसेजको रेस्पोन्स पनि भएको छैन। त्यस पछाडि हामीले युवा श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेलाई पनि सम्पर्क गरेर यो विषयको जवाफ लिने प्रयास गऱ्यौँ, तर उहाँबाट पनि रेस्पोन्स भएन। मेसेज गऱ्यौँ, त्यसको रिप्लाई आएको छैन। फोन गऱ्यौँ पटक पटक, त्यो पनि उठेको छैन। यस विषयको जवाफ दिइयोस्, यो विषयलाई हामी फलोअप गर्नेछौँ र आगामी एपिसोडमा मिनाल राई यदि तपाईँ सम्पर्कमा आउनुभयो भने तपाईँका भनाई प्रतिक्रियाहरू पनि हामी पक्कै पनि कार्यक्रममा समेट्नेछौँ र तपाईँले यी युवाहरूले उठाएका विषयको जवाफ अवश्य दिनुपर्नेछ। यो विषयको फलोअप हुनेछ। आजको अर्को विषय, स्मार्ट टेलिकमको सम्पत्ति गैरकानुनी रूपमा लिलामीको नाममा हडप्ने प्रकरणमा जोडिएका वा मौनता साधेर यो प्रकरणलाई भइरहन दिने भूमिकामा रहेका रासोपाका सांसद जगदीश खरेल फेरि विवादमा फँसेका छन्। स्मार्ट टेलिकमको सम्पत्ति जुन समयमा लिलाम गरियो त्यो बेला सञ्चार मन्त्री खरेल थिए। लिलामी भइसकेको कुरामा मन्त्रालय जानकार थियो भनेर प्राधिकरणका निर्देशक मीन प्रसाद अर्यालले सिधा कुरा जनतासँगको कुराकानीमै दावी गरिसकेका छन्। तर वर्तमान सरकारले आफ्ना सांसद सहित केही खास प्रभावशाली मानिसहरूलाई बाहिर राखेर यो विषयको अनुसन्धान गराउँदैछ। उनै सांसद जगदीश खरेलले आजको प्रतिनिधि सभाको बैठकमा प्रतिपक्षीहरूलाई के तमासा देखाएको भनेर टिप्पणी गरे। यसपछि प्रतिपक्षी सांसदहरूले खरेलमाथि कुटौला झैँ गरी अघि बढेको दृश्य पनि सभामा देखियो। आज हामी यो विषयमा छोटो टिप्पणी गर्दैछौँ। हुनसक्छ यो टिप्पणी रासोपाका बाँकी सांसदहरूका लागि पनि उपयोगी हुन सक्छ। मङ्गलबार संसदमा पर्यटन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमा छलफल चलिरहेको थियो। त्यो छलफलमा सहभागी हुन रोस्ट्रममा उक्लिएका सत्तापक्षका सांसद खरेलले विपक्षी दलले तमासा देखाएको आरोप लगाए। यसपछि संसदमा एकछिन बवन्डर नै जस्तै भयो। सभामुखले छलफल बीचमै रोकेर बैठक केही बेर स्थगन नै गरे। पहिले आजको झमेला कसरी उत्पन्न भयो, सांसद खरेलले के भने त्यो हेरौँ। त्यसपछिका हाम्रा केही खास कुरा हामी प्रस्तुत गर्नेछौँ, यो हेर्नुहोस्।
मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ। सभामुख महोदय, संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
दर्शकहरूले यो दृश्य हेरिहाल्नुभयो। अहिलेको प्रतिनिधि सभामा सत्ता पक्षको आकारलाई हात्तीसँग तुलना गर्ने हो भने विपक्षी गाईको बाछो जत्रै छ। यदि सत्ता पक्ष र प्रतिपक्षको आकारबीच 19-20 को फरक हुन्थ्यो भने त्यहाँ घम्साघम्सी स्वाभाविक हुन्थ्यो, तर स्थिति यस्तो छैन। संसदमा आकार ठुलो हुनुको अर्थ जिम्मेवारी पनि ठुलो हुन्छ भन्ने हो। ठुलो जिम्मेवारी बोकेको सत्ता पक्षले विपक्षलाई मिलाएर कन्भिन्स गरेर आफै निहुरिएर पनि प्रस्तुत हुनुपर्छ, किनभने संसद भनेको अङ्कको हुङ्कार गर्ने मात्र होइन, अल्पमतको कदर सम्मान गर्ने ठाउँ पनि हो। कुनै गाउँमा एउटै जातिका मान्छेको बसोबास 95% छ, अर्को जातिका मान्छे 5% मात्रै छन् भने के बढी सङ्ख्या भएकाहरूले कम सङ्ख्या भएकाहरूलाई दपेट्न मिल्छ? ठिक यसै गरी सत्ता पक्षसँग 2/3 छ भन्दैमा विपक्षीको आवाज दबाउन सत्ता पक्षले हुङ्कार गर्न मिल्दैन। तर सत्ता पक्षका सांसदको हुङ्कार, आक्रोश, आवेग, आक्रामकता हेर्दा लाग्छ यिनी प्रतिपक्षी दलका नेता हुन्। सांसद खरेल यसै पनि स्मार्ट टेलिकमको प्रकरणमा विवादमा मुछिसकेका छन्। सत्ताको छाताले उनलाई सम्भवतः जोगाउला, तर नैतिक जिम्मेवारीबाट उनी उम्किने ठाउँ छैन। हामीले सोधेको प्रश्नको जवाब दिनुको सट्टा अहिलेसम्म इग्नोर नै गरिरहेका छन्। सांसद खरेलले प्रतिपक्षलाई के तमासा देखाएको भन्ने होइन, त्यो पनि आक्रामक टोनमा। यस्तो टोनमा त प्रतिपक्षका सांसद प्रस्तुत हुने हो। सत्ता पक्षले डिफेन्सिभ मुड टोन प्रयोग गर्नुपर्छ, किनभने सत्ता पक्ष नै अकाउन्टेबल बन्नुपर्ने हो। यही कुरालाई सांसद खरेलले शान्त, सौम्य र विनम्रतापूर्वक 50 वर्ष अघि नै बन्नुपर्ने ऐन बनेको रहेनछ, त्यही ऐन बनाउन सरकारले प्रयास गरेको हो। विगतमा नभएको काम अहिलेको सरकारले गरिरहँदा प्रतिपक्षले पनि सहयोग गर्नुपर्छ भन्ने हामीले ठानेका थियौँ। तर प्रतिपक्षका सांसदहरूले प्रधानमन्त्रीको उपस्थितिलाई जोड दिनुभयो। हाम्रो बुझाइमा प्रधानमन्त्री उपस्थित भए पनि नभए पनि मुलुकलाई गति दिने कानुन कस्तो बन्दैछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसकारण म विनम्रतापूर्वक प्रतिपक्षी सांसदहरूलाई यसमा सहयोग गर्न आग्रह गर्दछु भनिदिएको भए यस्तो बवन्डर हुन्थ्यो होला र। तर यहाँ उहाँ हिरोगिरीमा उत्रिनुभयो। दर्शकबिन, आक्रामक भाषण गरेपछि ठुलो नेता बन्न सकिन्छ भन्ने इलुजन उहाँमा प्रकट भयो। राजनीतिमा हिरो त्यही हो जसले देश र जनताको अवस्थामा सकारात्मक रूपान्तरण ल्याउने काम गर्छ, नीति बनाउँछ, त्यसमा सघाउँछ। आफ्नो मन्त्रालय मातहतको सम्पत्ति माफियाले बेचेर खाइरहँदा चुप लागेर बस्ने, त्यस्तो सूचना 5 महिनासम्म लुकाएर बस्ने मान्छेले संसदमा आक्रामक भाषण गर्दैमा कसैले पनि उसलाई हिरो मानिदिँदैन। सायद आजको संसद बैठकमा सांसद खरेलबाट यही भूल दोहोरियो। अहिलेका लागि सत्ता पक्ष भरिलो छ, आवाज बढी निकाल्ने भनेको रित्तो गाग्रोले हो। यहाँ ठिक उल्टो भइरहेको छ, भरिलो गाग्रोबाटै कर्कश आवाज बढी आइरहेको छ। सत्ता पक्षका सांसदले आक्रामक भएर प्रस्तुत भइरहनु पर्दैन। सरकारले प्रस्तुत गरेका विधेयकको सङ्ख्या हामीले हेरिरहेका छैनौँ। प्रक्रियामा पनि तपाईँ हाम्रो विरोध छैन, तर विधेयकमा भएका कन्टेन्ट सही छन् कि छैनन्? विगतको भूमि विधेयकमा जस्तै गिरिबन्धु चिया बगान बेचेर खाने नियत अन्य विधेयकमा पनि लुकेका छन् कि छैनन् भन्ने हामी हेरिरहेका छौँ। हामीले बुझ्दासम्म विधेयकको कन्टेन्टमा समस्या छैन। यदि भएपछि सत्ता पक्षले संसदलाई र जनतालाई समेत आफूले पास गर्न खोजेको विधेयकमा भएका विषय प्रष्ट पारोस् अनि नियमानुसार ऐन बनाओस्। यसमा कसैको दावी विरोध रहँदैन। सरकारले गर्न खोजेको काममा बदनियत देखिँदैन भने त्यसका प्रक्रिया र प्रधानमन्त्री संसदमा नगएको विषय सर्वोपरि विरोधको मामिला बन्दैन। सानोतिनो टिप्पणी, प्रतिक्रिया र आलोचनाको विषय चाहिँ बन्न सक्छ। आजको संसदमा देखिएका दृश्य यिनै विषयबारे संवाद गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङलाई। माननीयज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धेरै धेरै धन्यवाद छ।
अब आजको संसद बैठकमा सत्ता पक्षका सांसद जगदीश खरेलले आफ्नो विचार राखिरहँदा तपाईँ निकै आक्रोशित बन्नुभयो, यस्तो किन भयो माननीयज्यू?
त्यो परिस्थिति नै त्यस्तै पर्यो। हामी अब यो संसदप्रति जिम्मेवार बनाउनलाई यो मुलुकको सरकार प्रमुख प्रधानमन्त्रीज्यूलाई संसदमा आमन्त्रण गर्ने विषयमा हामी विगतदेखि नै एउटा एजेन्डा बोकेर अगाडि बढेका थियौँ सबै प्रतिपक्षी दलहरू।
हजुर,
यस सन्दर्भमा हामी अब त्यही विषयवस्तुलाई चाहिँ अगाडि बढाइरहेको अवस्था थियो र संसदका पदाधिकारीहरू सबै दलका प्रमुख सचेतकहरूको बैठक बसिकन एउटा किसिमको सहमति कायम गरेको अवस्था पनि थियो। त्यो कुरा बाहिर आइसकेको थियो र सभामुखज्यूको, सम्मान्य सभामुखज्यूको चाहिँ नै मुखारबिन्दबाट त्यो हामीले सुन्न चाहेका थियौँ। त्यही बिचमा कुराहरू अगाडि बढ्यो। अगाडि बढ्ने सन्दर्भमा उहाँ मान्य सदस्यज्यूले चाहिँ अब अलिकति प्राइम मिनिस्टर नै म आफै हो भन्ने हिसाब किताबले उहाँले जवाब दिने क्रममा यो परिस्थितिको सिर्जना भयो।
खासमा तपाईँलाई उहाँको कुन कुराले चाहिँ यस्तो आक्रोशित बनायो बताइदिनुहोस् न।
होइन, अब उहाँले जवाब दिँदाखेरि अब प्रधानमन्त्री नै उहाँ नै हो भन्ने हिसाब किताबले प्रमुख प्रतिपक्षी दल र अन्य विपक्षी दलका चाहिँ दलहरूलाई अलिकति चाहिँ डोमिनेट गर्ने हिसाबले उहाँले आफ्नो कुराहरू अगाडि बढाउनु भयो र त्यो सन्दर्भमा अब हामीले संसदको मर्यादालाई कायम गर्दै, संसदको गरिमालाई कायम गर्दै चाहिँ नि आफ्ना विरोधका कार्यक्रमहरू अगाडि सार्दै थियौँ।
हजुर
विधेयकहरू पास गर्ने विषयमा कुनै पनि हामीले अब्स्ट्याकलहरू ल्याइराखेको अवस्था थिएन।
हजुर।
सरकारलाई त्यो किसिमको सुविधा हामीबाट प्राप्त भएकै थियो। त्यो सन्दर्भमा चाहिँ उहाँले हामीले सिस्टममा, प्रणालीमा र विधिमा बसेर नियमावलीले निर्देश गरेको, ऐनले निर्देशन गरेको अनि त्यस पछाडि के अरे संविधानले निर्देश गरेको विधि र प्रक्रिया अनुसार हामीले हाम्रा आवाजहरू राख्दै गर्दा, जनताका आवाजहरू राख्दै गर्दा र प्रधानमन्त्री कार्यपालिकालाई व्यवस्थापिकाप्रति उत्तरदायी बनाउनको निम्ति हामीले प्रयास गर्दै गर्दा उहाँले हाम्रा ती असल प्रयासहरूलाई, जनताका आवाजहरूलाई चाहिँ तमासाको रूपमा उहाँले व्याख्या गर्नुभएपछि यो परिस्थितिको सिर्जना भएको हो।
तर माननीयज्यू, तपाईँ त विशेष गरेर हामीले दृश्यमा पनि देखाइरहेका छौँ, एकदमै आक्रोशित हुनुभयो, औँलै ठडाइरहनु भएको छ। एकजना महिला सांसदले तपाईँलाई पछाडि ठेलेर बस्नुहोस् बस्नुहोस् भनेर सम्झाउँदै अगाडि पछाडि लगेर गएको दृश्य पनि देखियो, तर तपाईँ त बगैँडा यसरी औँला देखाइरहनु भएको छ। यो तहको आक्रोश संसदमा यो अलिकति असुहाउँदो भयो कि माननीयज्यू?
होइन, मैले यसलाई असुहाउँदो भन्न के अरे भन्दिनँ, त्यो भित्र पर्छ मलाई भन्ने मलाई लाग्दैन।
हजुर।
किनभने संसदीय अभ्यासहरूमा आफ्ना कुराहरू स्वतन्त्र रूपमा राख्न पाइन्छ। हामी पनि जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरू हौँ। जनताका आवाजहरूलाई निष्फिक्री रूपमा स्वतन्त्र रूपमा राख्न पाउने सार्वभौम अधिकार हामीसँग पनि छ। यस अवस्थामा कतिसम्म विरोध गर्न मिल्छ, कहाँसम्म जाने हो भन्ने कुराको राम्ररी जानकारी हामीलाई पनि छ।
तर माननीयज्यू हेर्नुहोस् न, तपाईँलाई नरोकेको भए त, ती महिला सांसदले अलिकति तपाईँलाई सम्झाइ बुझाइ नगरेको भए त तपाईँ त ठोकिदिउँ, हानिदिउँ, कुटिदिउँ भन्ने शैलीमा झन्डै झन्डै अगाडि बढे जस्तो दृश्य देखियो, त्यही भएर सोध्दैछु म तपाईँलाई।
र हामी विगतमा बाहिरबाट देख्दा यहाँहरूले त्यस्तो देख्नुभयो, तर संसदीय मर्यादा कायम गर्नको निम्ति विरोध गर्ने सन्दर्भमा कहाँसम्म जान पाइन्छ, कहाँसम्म गएर चाहिँ आफ्ना आवाजहरूलाई राख्न सकिन्छ, सभामुखज्यूको ध्यान आकर्षण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी पनि सचेत छौँ।
हजुर।
त्यस कारणले यहाँले जुन दृश्यमा देखेर
होइन, तर तपाईँको आक्रोशलाई हेर्दा त यदि तपाईँलाई नरोकेको भए त तपाईँ सांसद खरेलमाथि गएर हातपातै गरिहाल्नुहुन्थ्यो होला सायद।
त्यो अवस्था सिर्जना हुन्न थियो, किनभने म आफू सचेत थिएँ, तर विषय, प्रसङ्ग र परिस्थितिले त्यो किसिमको अवस्था सिर्जना गरेकै हो।
हजुर।
र हामीले चाहिँ उहाँबाट जवाफ चाहेको होइन। उहाँलाई सभामुख, सम्मानीय सभामुखज्यूले त्यो विषयमा बोल्नुहोस् भनेर अनुमति दिएको विषय पनि होइन। उहाँले चाहिँ विषयान्तर गरेर हामीलाई अर्थ उपदेश दिनेदेखि लिएर सारा कुराहरू गर्न थाल्नु भएपछि यो परिस्थिति सिर्जना भएको हो। तर संसदको मर्यादा र गरिमालाई नै गुम्ने गरी, त्यसलाई नै असर, नकारात्मक असर पर्ने गरी मबाट त्यस्तो हुँदैन थियो।
हजुर। भनेपछि तपाईँलाई मूल रूपमा आक्रोशित बनाउनुको कारण चाहिँ नि रासोपाका सांसद जगदीश खरेल जो बोल्दै हुनुहुन्थ्यो रोस्ट्रममा, उहाँले आफूलाई नै प्रधानमन्त्री हुँ कि भने जसरी प्रस्तुत गरेका कारणले तपाईँ रन्थनिनु भयो, होइन त? त्यही हो।
एकदम एकदम हामीले प्रधानमन्त्रीबाट जवाब चाहेको, प्रधानमन्त्रीको उपस्थिति चाहेको।
हजुर
जनताले प्रधानमन्त्री आफ्नो प्रधानमन्त्रीलाई खोज्छ। प्रधानमन्त्री त राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसदको नाताले हुनुभयो होला, तर त्यो कार्यपालिकाको उत्पत्ति संसदबाट हुने गर्दछ। त्यस कारणले संसदमा उहाँ जिम्मेवार हुनुहुन्छ, जिम्मेवार हुनुपर्छ, उत्तरदायी बन्नुपर्छ भन्ने कुरा हाम्रो नीतिसम्मत नै विषयवस्तु हो।
हजुर।
त्यसो भएको हुनाले उहाँले त्यो जवाब दिने विषयान्तर, जवाब दिने क्रममा विषयान्तर भएर जानु आवश्यक थिएन र उहाँलाई पर्यटन सम्बन्धी आज विधेयक पेश भएको थियो, छलफल चलिरहेको थियो। पर्यटनसँग त्यो विधेयकसँग सम्बन्धित विषयवस्तुहरूमा उहाँ केन्द्रित हुनुभएको भए यो परिस्थिति पनि आउँदैन थियो र उहाँको ती सारा विचारहरूको हामी सम्मान पनि गर्थ्यौँ।
अब दृश्यमा हेर्दाखेरि त विशेष गरेर तपाईँको हावभावले के भन्छ भने हानिदिउँ, ठोकिदिउँ, कुटिदिउँ भने जस्तो त्यो अलिकति त्यो दृश्यको हावभावले त्यस्तो बताउँछ। तर तपाईँले त्यति बेला केही बोल्नु पनि भएको छ, बोलेको कुरा त हामीले सुनेनौँ, के भन्नुभएको थियो?
मैले भनेको चाहिँ के थियो भने, र हाउभाउले अब अहिले तपाईँले बोल्नु भएको दुईटा शब्द जस्तो चाहिँ मेरो शब्दकोशमा छैन।
हजुर।
हान्यौँ कोनि के भनेर भन्नुभयो, त्यो शब्दकोश मेरो शब्दकोशमा छैन।
ए
म यति धेरै हारिएर, यति धेरै चाहिँ सङ्घर्ष गरेर जनतासँग भिजेर बनेको एउटा प्रतिनिधिले त्यहाँसम्म हरकत गर्न सक्दैन भन्ने कुरामा म आफू कन्फिडेन्ट छु।
हजुर, के भन्नुभएको थियो?
र मैले बोल्दै गरेको भाषा चाहिँ, ए मान्यज्यू, तपाईँको जवाब हामीलाई चाहिए होइन, तपाईँले हामीलाई जवाब नदिनुहोस् भनेर चाहिँ मैले कराउँदै थिएँ।
हजुर। ए, तर विगतमा तपाईँहरूकै सरकार, सत्ता, संसद हुँदाखेरि तपाईँहरू पनि त प्रतिपक्षलाई पेलेर लैजानुहुन्थ्यो नि, होइन र?
होइन, त्यो अब संसदीय मर्यादा, संसदीय के अरे विधि कार्यविधि अनुसार गर्ने कुरा त हामीले यो अहिलेको सरकारलाई पनि कुनै बाधा गरेका छैनौँ।
विगतमा संसदमा त माइक भाँच्ने, टेबल कुर्सी तोडफोड गर्ने तपाईँहरू नै होइन भने त्यस्ता काम भएनन्?
हामीले ब्रिफकेस हामीले त्यो गर्ने त्यहाँसम्म त हामी जाँदा पनि जाँदैनौँ। जनताको रगत र पसिनाले राजस्व भरिएको छ र त्यो राजस्वबाट के अरे व्यवस्थापन गरिएको विषयवस्तुहरूमा हामी सचेत छौँ। हामी ब्रिफकेस फुटाउँदैनौँ, हामी के अरे फर्निचरहरू तोडफोड गर्दैनौँ। त्यस कुरामा हामी एकदम सचेत छौँ, किनभने हामी जिम्मेवार छौँ।
हजुर।
हामीले धेरै राजनीतिक उतार चढाव, धेरै उकाली ओह्राली नाघेर यो ठाउँमा आइपुगेको हुनाले त्यस्तो विषयवस्तुहरू हामी सचेत छौँ।
अब आजको संसदमा विशेष गरेर श्रम संस्कृति पार्टीका हर्क साम्पाङ त हुनुहुन्थेन होइन, त्यो भएपछि बिना अवरोध यो संसद चल्ला भन्ने किसिमको अनुमान पनि गरिएको थियो। त्यस्ता रोचक दृश्य, अलिकति अस्वाभाविक खालका दृश्यहरू नदेखिएलान् भन्ने किसिमको आम अपेक्षा पनि थियो। काङ्ग्रेस एमालेका कोही त्यस्ता किसिमका कडा सांसदहरू छैनन् भन्ने खालको पनि टिप्पणी भइरहन्छ, उनीहरूले बोल्न सकेका छैनन् भन्ने पनि छैन। यति बेला टिप्पणी भइरहेको छ, बोल्नै सकेका छैनन् भन्ने, आफ्नो आवाजै राख्न सकेका छैनन् भन्ने टिप्पणी भइरहेछ। तर तपाईँ त बडो कडा लाग्यो हामीलाई,
होइन, यहाँहरूलाई त्यो लाग्यो, त्यसको निम्ति धन्यवाद छ।
कडा नै हो, तपाईँ त कडा लाग्यो हामीलाई।
तर के हो भने संसदमा विरोध गर्ने विषयवस्तु, आफ्ना एजेन्डाहरू, आफ्नो पार्टीले दिएको चाहिँ नि एउटा जुन हुन्छ नि पार्टीले दिएको एजेन्डाहरू, त्यो उपरमा चाहिँ हामी कहिले पनि कमजोर हुँदैनौँ।
हजुर
हाम्रा भाषाहरू एकदम शालीन हुन्छन्, हाम्रा भाषाहरू एकदम चाहिँ नि के अरे धेरै चाहिँ नि मर्यादित हुन्छन्, त्यो आफ्नो ठाउँमा रह्यो। हामीले मर्यादित र शालीन शैलीमा धेरै कुराहरू, धेरै अप्ठ्यारो कुराहरू नबोलेर गर्ने कुरालाई कमजोरी ठान्नु भएन।
हजुर।
र तर जनताका कुराहरूलाई, जनताका समस्याहरूलाई, विषयवस्तुलाई सरकारलाई सदनप्रति, संसदप्रति उत्तरदायी बनाउने विषयदेखि लिएर थिति बसाउने विषयवस्तुहरूमा चाहिँ हामी हाम्रा एजेन्डाहरूलाई राख्नलाई कसैले के अरे छेकथुम गर्न सक्दैन, किनभने हामी त्यो ठाउँमा छौँ।
अब माननीयज्यू, मान्छे हेर्दाखेरि कडा, मैले अघि पनि भनिहालेँ, तपाईँको सिट त अगाडि हुनुपर्ने, तर तपाईँलाई चाहिँ पछाडि राखिएको रहेछ कि क्या हो?
होइन, त्यस्तो त होइन,
ए त्यस्तो होइन?
त्यस्तो होइन। हामी चाहिँ नि एकदम चाहिँ नि अब आफ्नो बेन्चमा एकदम इमान्दार भएर, एकदम मर्यादित भएर हामी सेटिङमा बस्ने गर्दछौँ।
हजुर। तर संसद सकिएपछि तपाईँको कसैसँग कुराकानी भयो कि भएन? सभामुखसँग केही कुराकानी भयो? राजसभाको अन्य सांसदसँग केही कुराकानी भयो तपाईँको?
राजसभाका भर्खरै हाम्रा चाहिँ काभ्रे एकबाट निर्वाचित माननीय सांसदज्यूसँग लामो समय बस्यौँ अनि उहाँसँग भयो यो परिस्थितिजन्य कुरा हो भन्ने कुरा उहाँले पनि अभिव्यक्त गर्नुभयो।
हजुर हजुर।
भेटघाट भयो हाम्रो। बाहिर निस्किने बित्तिकै सबै राष्ट्रिय प्रजातन्त्र के अरे स्वतन्त्र पार्टीका माननीय प्रतिनिधि सभा सदस्यज्यूहरूसँग हाम्रो एकदम सौहार्दपूर्ण भलाकुसारी, रेला ठट्टा, यस्तो रमाइलोहरू भयो।
भनेपछि अर्को पटक पनि भिडन्त हुन सक्ने सम्भावना छ त्यसो भए।
होइन, त्यो विषयवस्तुले निर्धारण गर्दछ, तर भिडन्त होइन।
हजुर।
सदनमा आफ्नो कुरालाई मैले कुरा राख्ने क्रममा अलिक चर्को कुरा राखेँ होला, त्यो खस्रो मसिनो विषयवस्तु बेग्लै विषयवस्तु हो।
होइन, तर तपाईँलाई झोक चलाउने काम उहाँले गर्नु भएन भने त ठिकै छ, यदि गर्नुभयो भने त फेरि अर्को पटक पनि बवन्डर हुने देखियो फेरि।
होइन, त्यस्तो सम्भावना अब हुँदैन। उहाँहरू पनि अब प्रतिनिधि सभामा नै जिम्मेवार हुनुहुन्छ, उहाँहरूले पनि आफूलाई केही गल्ती कमजोरी छ भने करेक्सन गरेर जानु पर्दछ र हाम्रा पनि केही कमी कमजोरीहरू हामीले पनि करेक्सन भएर जानुपर्छ।
हजुर।
त्यो त भेरी नर्मल विषयवस्तु भयो नि।
तर माननीयज्यू, सरकारले प्रस्तुत गरेका विधेयकको अन्तर्वस्तुमा के छ भन्नेतिर छलफल भइरहेको छैन, तपाईँहरू गर्न चाहिरहनु भएको छैन, लफडा मात्र भइरहेको छ संसदमा। यो त अलिकति बेठिक भइरहेको छैन र?
होइन, बेठिक भएको छैन। हाम्रा प्राइम मिनिस्टरसँग जोडिएको विषयवस्तुमा उठान भएको विषयवस्तु हो। त्यस पछाडि हामीले संसद एकछिन स्थगित गरिदिनु भयो हाम्रो सम्माननीय सभामुखज्यूले। अनि त्यस पछाडि हाम्रा संसदका पदाधिकारीहरू सबै दलका बसेर एउटा समझदारी भयो।
सुन्नुहोस् न, त्यो त तपाईँलाई शान्त बनाउन गर्नुभएको नि, तपाईँ धेरै आवेशमा आउनुभयो, आक्रोशित हुनुभयो, त्यस कारणले शान्त बनाउन गरिएको नि, तपाईँलाई ट्री ब्रेक गरिदिएको थियो।
होइन, त्यो होइन, ब्रेक गरेर उहाँहरू संसदको पदाधिकारीहरू सबै दलका बसेर एउटा समझदारी बन्यो। त्यस पछाडि संसद सुचारू भयो र पर्यटन विधेयक जुन आज पेश भएको थियो त्यो विधेयक उप हाम्रो पार्टीको तर्फबाट सबै दलको तर्फबाट छलफलमा सहभागी हुने र आफ्नो एजेन्डाहरू राख्ने कामहरू भयो।
हजुर।
त्यसो भएको हुनाले संसद अप्रिय हुन भएन।
अब यो आजको जे जति घटनाक्रम भयो, यो घटनाक्रम पश्चात अब प्रधानमन्त्री संसदमा आउनुहुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ त तपाईँहरू?
हामी विश्वस्त छौँ, किनभने उहाँको उत्पत्ति स्थल भनेको संसद हो नि त।
कार्यपालिकाको उत्पत्ति स्थल भनेको संसद हो।
हजुर
त्यसकारणले संसदप्रति उहाँ जिम्मेवार हुनुहुन्छ भन्ने हामी विश्वस्त छौँ र संसदले खोजेको बेलामा आफ्नो कार्यकारी प्रमुखलाई संसदले खोज्न पाउँछ, हाम्रो अधिकारको विषयवस्तु रह्यो। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै प्रधानमन्त्री होइन, उहाँ मुलुकको प्रधानमन्त्री हो। त्यसकारणले हाम्रो मुलुककै एउटा प्रतिनिधि सभा सदस्य अथवा मुलुकको एउटा सचेत नागरिक भएको हैसियतले उहाँको उपस्थिति हामीले चाहनुलाई विधि सम्मत नै मानिन्छ। हो, त्यो कुरालाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बुझ्नु भएको छ। सामान्य सभामुखज्यू र प्रमुख के अरे सत्ताधारी दलको प्रमुख के अरे प्रमुख सचेतकज्यूले चाहिँ नि अब एक हप्ताभित्रमा संसदमा प्रधानमन्त्रीज्यूलाई हामी चाहिँ नि प्रधानमन्त्रीज्यूले आउने सेड्युल बनाउनु भएको छ भन्ने कुरा राख्नु भएको छ। त्यसप्रति हामी विश्वस्त छौँ। राजनीति भनेको विश्वासले चल्ने हो र अविश्वास चाहिँ गरियो भने सबै विषयवस्तुमा अविश्वासै अविश्वास हुन्छ। यस कारणले यो विश्वासमा संसद निरन्तर चल्छ। सरकारले गरेका राम्रा कुराहरूमा हाम्रो प्रशंसा र सहयोग रहन्छ, सरकारले गरेका नराम्रा कुराहरूमा यसरी नै खबरदारी हुन्छ।
हजुर। तर आजको घटना पछाडि त अब धेरैलाई के लागेको होला भने माननीयज्यूको जुन त्यो आक्रोशपन देखियो, नरेन्द्र कुमार केरुङसँग चाहिँ नि अलिकति दायाँ बायाँ गरियो भने अलिकति भारी पर्छ त्यो भन्ने चाहिँ सबैलाई लागेको होला होइन?
त्यो चाहिँ उहाँहरूकै विषयवस्तु रह्यो, मैले अनुमान गर्न सक्दिनँ,
अनुमान गर्नुभएको छैन।
अनुमान गरेको छुइनँ र गर्दिनँ पनि।
ल ठिक छ, अब म विधेयककै सन्दर्भ जोड्छु। तपाईँहरूको पालामा चाहिँ नि चिया बगान नै बेचेर खान भूमि विधेयक दर्ता गर्ने, सबै मिलेर पास गर्ने जस्ता काम पनि भएका थिए। यसपटक सरकारले त्यस्तो केही बदनियत राखेर कुनै विधेयक ल्याएको फिल गर्नु भएको छ?
त्यस्तो त फिल छैन।
हजुर,
अध्यादेशहरूको विषयमा चाहिँ हाम्रो रिजर्भेसन छ।
के भन्नुभयो?
विधेयकहरूको विषयमा, विधेयकको राम्रो पक्षको विषयमा हामीले अत्यन्तै प्रशंसा गर्दै, अत्यन्तै समर्थन गर्दै हाम्रा रचनात्मक सल्लाह र सुझावहरू दिएका छौँ।
हजुर हजुर।
तर अध्यादेशहरू जति ल्याइएका छन् अस्ति र अध्यादेशहरूको विषयमा चाहिँ हाम्रो रिजर्भेसन छ।
भनेपछि प्रक्रियामा तपाईँहरूको विमति रह्यो, त्यो भित्रको कन्टेन्टमा चाहिँ ठिक छ, प्रशंसा योग्य छ।
कन्टेन्टमा राम्रा कुरालाई हामीले राम्रो भन्ने हो, नराम्रो कुरालाई नराम्रो भन्ने हो। राइट अर रङ, र राइटलाई राइट नै र रङलाई रङलाई भन्नुपर्ने चाहिँ हामी एउटा जिम्मेवार सदस्यको नाताले अथवा जिम्मेवार नागरिकको नाताले पनि राम्रोलाई राम्रै भन्नुपर्छ र नराम्रोलाई नराम्रै भन्नुपर्दछ।
हजुर, हस् माननीयज्यू, समय दिनुभयो, संवादमा जोडिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यो अवसरका लागि।
हस् दर्शक महानुभावहरू, आजको संसदमा देखिएका केही रोचक दृश्य र विशेष गरेर माननीयज्यूसँग हामीले उहाँ जुन प्रकारको आक्रोशको भावमा व्यक्त हुनुभयो त्यसका सन्दर्भमा केही अन्तर्वस्तु बुझ्ने प्रयास गऱ्यौँ।
हस्, thank you.
कार्यक्रममा पालो भएको छ छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय सुखद विषय छ। जापानमा रहेका मनिष शर्मा अन्ततः आमाको सम्पर्कमा आएका छन्। छोरा सम्पर्कमै नआएको भन्दै मनिषकी आमा जानुका सिधा कुरा जनतासँगको सम्पर्कमा आएकी थिइन्। जानुकाको पीडा सिधा कुरा मार्फत सार्वजनिक भएपछि जापानमा बसोबास गर्ने धेरै नेपालीहरूले पनि चासो दिए। मनिषलाई चिन्ने जान्नेहरूले पनि उनलाई आमाको सम्पर्कमा जान विभिन्न माध्यमबाट आग्रह गरेका थिए। हेरौँ यो फलोअप रिपोर्ट।
करिब 9 महिनादेखि जापानमा सम्पर्कविहीन रहेका मनिष शर्मा आमाको सम्पर्कमा आएका छन्। छोराको अवस्थाबारे चिन्तित बनेकी काठमाडौँ टोखाकी आमा जानुका शर्माले सिधा कुरा जनतासँग मार्फत छोरालाई सम्पर्कमा आउन भन्दै बिलौना गरेकी थिइन्। रिपोर्ट प्रसारण भएपछि मनिष आमाको सम्पर्कमा आएका हुन्। मनिषले सोमबार फेसबुक र मेसेन्जर मार्फत आमालाई भिडियो कल गरेका थिए। छोराको आवाज सुन्ने बित्तिकै आमा ढुक्क भइन्। त्यति मात्र होइन, राति मनिषले भिडियो कल मार्फत पनि आमासँग प्रत्यक्ष कुराकानी गरेका छन्। लामो समयको अन्यल र चिन्तापछि छोरालाई भिडियो कलमा देख्न पाउँदा जानुकाको छटपटिएको मनले बल्ल शान्तिको सास फेरेको छ। 9 महिनासम्म छोराको पर्खाइमा तडपिएकी जानुकाले छोरासँग कुरा गर्न पाएपछि आफू ढुक्क भएको बताएकी छिन्। छोरा सम्पर्कमा आएको खबर सुनाउन आमा जानुका मंगलबार हाम्रो कार्यालयमा आइपुगेकी छिन्।
हजुरहरूको न्युजबाट मेरो छोरो सम्पर्कमा आयो। म एकदम खुसी छु हजुरहरूसँग। उसलाई केही पनि भएको रहेछ, ऊ सकुशल छ। मम्मी हजुर आत्तिनु भएछ, मलाई केही भएको छैन। मलाई अलिकति यहाँ त्यस्तै भएर त्यस्तो भएको हो, केही आत्तिनु पर्दैन, म राम्रो छु, ठिक छ, हजुर त्यहाँ जानुभएछ भने म आत्तिएको थिएँ, मेरो बाबुलाई केही भएको रहेछ, त्यही खुसी लाग्यो हजुरहरूसँग यहाँसम्म आउँदाखेरि एकदम खुसी छु।
कार्यक्रमको 1476औं एपिसोडमा यस विषयमा रिपोर्ट प्रसारण गरेपछि धेरैले मनिषका बारेमा चासो राखेका थिए।
मेरो छोरालाई सम्पर्कमा आऊ, तिम्रो राम्रो छ छैन मलाई थाहा छैन होइन। केही अब समस्यामा परेको छ भने भन, म सहयोग गर्छु होइन। तिमी नेपाल आउने कोसिस ल्याउने म कोसिस गर्छु मेरो छोरालाई। तिमी समस्यामा केहीमा परेको छौ भनेदेखि होइन, यत्तिकै चाहिँ बसेको छ भने मदेखि जन्मदिने आमादेखि किन त टाढा गएर बस्यो र सम्पर्कमा नआउनु भनेको त कस्तो हुन्छ सर भन्नु त। मलाई झन् यही बाबुको टेन्सनले कति सुगर प्रेसर बढाएको सर।
जापानमा रहेका नेपालीहरूमाझ पनि मनिषका बारेमा चासो बढेको थियो। आफ्ना बारेमा रिपोर्ट प्रसारण भएको देखेपछि उनले घरयासी कारणले गर्दा सम्पर्कमा नरहेको भन्दै फेसबुक मार्फत प्रतिक्रिया सार्वजनिक रूपमा जानकारी गराएका थिए। मनिषले आफ्नो फेसबुक एकाउन्टबाट फ्यामिली प्रब्लमले गर्दा केही समय घरमा कन्ट्याक्टलेस भएको हो, खासै त्यस्तो ठुलो प्रब्लम होइन, कसैले नराम्रो नलेखिदिनु होला, धन्यवाद भनेका थिए। आमासँग सम्पर्कमा आएका मनिषले आफू केही समस्यामा परेको बिस्तारै सबै कुरा भन्ने जानकारी गराएका छन्। अहिले मनिष र उनकी आमा बीचको संवादले परिवारमा पुनः खुसी फर्काएको छ। आफूले सिधा कुरा जनतासँग गरेको सार्वजनिक अपिललाई छोराले गम्भीरतापूर्वक लिएको भन्दै आमा जानुकाले चासो राख्ने सबैप्रति आभार व्यक्त गरेकी छिन्। छोराका बारेमा कुनै पनि नकारात्मक टिप्पणी नगरिदिन समेत आग्रह गरेकी छिन्।
मेरो छोरो हराइरहेको थियो, हजुरले यहाँसम्म पुर्याउँदाखेरि अब सबैले थाहा पाउनु भयो। त्यो पनि मेरो छोराको लागि पनि सबैजना पहल गरिदिनु नै भएको हो, त्यो म नराम्रो भन्दिनँ। तर पनि अब चाहिँ यति भएपछि मेरो छोरो सम्पर्कमा आएपछि चाहिँ
छोरालाई नराम्रो नभनिदिनु होला, कमेन्ट चाहिँ नगर्नु।
हजुर छोरालाई नराम्रो नभनिदिनु होला सबैजनाले।
दर्शकहरू, जानुकाका छोरा अन्ततः सम्पर्कमा आएका छन्। यो सुखद विषय हो। छोरासँग बोल्न पाएपछि आमा अहिले निकै खुसी छन्। मनिष के कति कारणले परिवारसँग सम्पर्कमा थिएनन् त्यसका बारेमा अहिले केही पनि खुलेको छैन। आफू केही समस्या परेको र त्यसबारे बिस्तारै भन्ने उनले आमालाई बताएका छन्। जे होस्, एउटी आमाले छोरालाई सम्पर्कमा ल्याउन मद्दत गरिदिन भनेर बिलौना गरिसकेपछि हाम्रो उद्देश्य भनेको छोरालाई जसरी पनि सम्पर्कमा ल्याउनु मात्रै थियो। छोरा सम्पर्कमा आएका छन्, त्यो नै खुसीको कुरा हो। र आमा जानुकाले यस विषयमा चासो राख्ने सबैप्रति आभार व्यक्त गरेकी छिन् र अब छोराप्रति कसैले पनि नकारात्मक टिप्पणी नगरिदिन भनेर आग्रह पनि गरेकी छिन्। सामाजिक सञ्जालमा विभिन्न प्रकारका टिप्पणी पनि देखिएका छन्, भएका छन्, त्यसो नगरिदिनु होला। हामी पनि यही मार्फत आग्रह गर्न चाहन्छौँ। र मनिष केही समस्यामा परेका छन्, उनले केही बताउन चाहन्छन् र कानुनी रूपमा अथवा कुनै पनि माध्यमबाट सिधा कुरा जनतासँगको सहयोग उनलाई आवश्यक पर्छ भने हामी त्यसका लागि जहिले पनि तयार छौँ। यो पनि म अनुरोध गर्न चाहन्छु, यो आग्रह गर्न चाहन्छु। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। साउदी अरबमा रोजगारीका लागि पुगेका 64 जना नेपाली चालक विगत 4 महिनादेखि अलपत्र परेका छन्। काठमाडौँको चण्डोल स्थित अल साहिद ओभरसिज मार्फत गएका उनीहरू काम र तलब नपाएपछि बिचल्लीमा परेका हुन्। सिधा कुरा जनतासँगलाई उनीहरूले पठाएको भिडियोमा गरेको गुनासो अनुसार नेपालमा रहँदा प्रति व्यक्ति 2 लाखदेखि 3,20,000 रुपैयाँसम्म तिरेर गएको, साउदीको लाइसेन्स बनेपछि अल मुबारक कम्पनीमा काम लगाउने आश्वासन दिइएको बताएका छन्। तर लाइसेन्स बनेको लामो समयसम्म पनि काम नपाएको र तलब नपाउँदा आफूहरू भोकभोकै पर्ने अवस्था आएको पीडितहरूको गुनासो छ। कतिपय चालकलाई तोकिएको काम नदिई लेबरको काममा लगाइएको छ भने धेरैजसो क्याम्पमा बस्न बाध्य छन्। म्यानपावरका निर्देशक प्रदीप रावतले पटक पटक समस्या समाधानको आश्वासन दिए पनि कार्यान्वयन नभएको र उल्टै तलबका लागि दबाब दिँदा हप्काउने गरिएको पीडितहरूले गुनासो गरेका छन्। सबैभन्दा पहिले पीडितहरूको यो गुनासो सुन्नुहोस्।
अब त्यही हो, अब हामीलाई चाहिँ अफिसमा लगेर अफिसमा गयो भने आफूलाई मेन पावरमा भन खबर गर पैसाको लागि भन्छ है सबैजनालाई। अब सबैजना गइन्छ होइन, अब नराम्रो भइन्छ त्यतिखेर हामीले खिचाएर बाहिर पठाइन्छ। अब तिमीहरूकै मेन पावरलाई भन भन्छ पैसाको लागि। अब यहाँ धोती न टोपी भइसक्यो सबैजना। अब हेर्नु सबैजनाको हालत एकदम खराब छ।
नेपालको मेन पावर अल्साइड मेन पावरबाट चाहिँ हामी आएको हो। अनि त्यो मेन पावरबाट आउँदाखेरि जाँदाखेरि चाहिँ उनीहरूले के भनेको थियो भन्दाखेरि तपाईँहरू चाहिँ उहाँ गएर साउदीको अल मुबारक भन्ने कम्पनीमा काम गर्ने हो, तपाईँहरूले उहाँ गएर दुःख सुख त्यस्तो केही हुँदैन, टेन्सन लिनु पर्दैन भनेर हामीलाई पठाएको थियो। अब यहाँ आएपछि थाहा भयो कि हामीलाई मेहान भन्ने सप्लाई कम्पनीमा हालेको रहेछ। अहिले हामी आएको यहाँ 3 महिना 3.5 महिना समथिङ 4 महिना हुन थालिसक्यो। आजदेखिबाट हामीलाई 2-3 चोटि चाहिँ खानाको पैसा 300-300 रुपियाँ दिएको थियो। त्यसपछि हामीलाई अहिले खानाको पैसा पनि दिएको छैन, अनि अब सेलरी पनि हालेको छैन। 45 दिनको चाहिँ पाउँदैन, 45 दिनपछि पाउँछ भन्थ्यो। त्यसपछि हामीले अहिले केही पनि पाएको छैन, सिर्फ बस्न पाएको छ। अब खाना यताउति गर्नुको लागि हामीसँग केही छँदै छैन। सबैजना आउँदाखेरि हामी कति 60-70 जना आएको छौँ हामी ड्राइभरहरू। अहिले हाम्रो हालत अलि नाजुक छ।
दर्शकहरू, यस विषयको जवाफ लिन्छौँ। यति बेला हामीले म्यानपावरका सञ्चालक प्रदीप रावतलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। प्रदीपजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्कार सर, नमस्कार नमस्कार।
अब तपाईँको कम्पनी मार्फत साउदी पुगेका चालकहरू, नेपाली युवाहरू विगत 4 महिनादेखि काम र तलब नपाएर अलपत्र परे भन्ने किसिमको गुनासो गरिरहेका छन्। तपाईँले पनि भर्खरै ब्याकग्राउन्डमा सुन्नुभयो उनीहरूको आवाज, यो कुरा के हो बताउनुहोस् त।
सर, यो कुरा अघि मैले पनि तपाईँलाई यो उयसबाट हाम्रोबाट थाहा पाएँ सर। यस्तो सर, यसमा मैले पठाएको जम्मा 66जना 66जना ड्राइभर नेपाली लाइसेन्सवाला पठाएको हो।
हजुर
66जना ड्राइभर मध्येमा तपाईँलाई यदि विभिन्न अल मुबारक भन्ने कम्पनीमा पठाउँदाखेरि यदिले 3-4 पल्टसम्म लाइसेन्स पनि केटाहरूलाई सबै कम्पनीले आफ्नै खर्चमा निकालिदियो, सबै कुराहरू गऱ्यो र उहाँ गएर गाडी कुदाउन यदिले कति ठाउँमा ट्रायल दिए, पास गरेन। जो जो मान्छे पास गरे, जस्तै 20जना मान्छे अल यामामा भन्ने कम्पनीमा गरेका छन्, उनीहरू ठिक छ। अहिले हामीलाई बेसी कम्प्लेन गर्ने भनेको जम्मा 9जना मान्छे छन्। 9जना मान्छेले विभागमा पनि, हाम्रो श्रम विभागमा पनि उहाँहरूले निवेदन हालिसक्नु भएको छ।
हजुर,
विभागमा पनि निवेदन हाल्ने अन्त कोर्टमा पनि निवेदन उहाँहरूले हाल्नुभएको छ। कस्ता मान्छे हुनुहुन्छ भन्नुहुन्छ भने त्यसमध्येमा एकजना मान्छे हुनुहुन्छ प्रदीप ठाकुर भन्ने, उहाँको कोही एकजना पत्रकार हुनुहुन्छ। प्रदीप ठाकुर भन्नेले चाहिँ यो अल यामामा भन्ने कम्पनीको केटाहरूको नाम 20जना मान्छेको नाम चाहिँ हालेको छ, जबकि उहाँहरू त्यसमा खुसी हुनुहुन्छ, खाना सबै पाइराख्नु भएको छ, सबै कुरा ठिक छ। रह्यो उहाँहरू क्याम्पमा बस्नुभएको मान्छे 9जना हुन्छ। 9जना सबै उहाँले कोर्टमा तपाईँलाई केस गर्नुभएछ। यो केस तपाईँलाई हामीले विभागमा पनि कुरा गर्दाखेरि उहाँहरूको मान्छे गार्जेनहरू सबै विभागमा आउनुभएको थियो।
सुन्नुहोस् न, त्यो त विभागमा उजुरी परेको, अदालतमा के अरे श्रम अदालतमा उजुरी परेको कुरा त म तपाईँलाई सोधिरहेको छैन। मैले सोधिरहेको छु के भन्दाखेरि तपाईँले अल मुबारक कम्पनीमा पठाउनु भयो, यहाँबाट काम लगाउने भनेर सप्लाई कम्पनीमा पारिदिनु भयो, अनि त्यहाँ चालकको काममा पठाउनु भएको थियो, लेबरको काममा लगाइएको छ, तलब पाएका छैनन् मान्छेले, लाइसेन्स बनेको लामो समय पनि काम पाएका छैनन्।
हजुर
यसको जवाब दिनुहोस् न, यो के हो भनेको।
ल हजुर, अहिले भएकै कुरा त्यति नै हो सर। अहिले भएको कुरा 9जना मान्छेकोबाट भएको कुरा हो। 9जना मान्छे 65जना मान्छे 64जना मान्छे पठाएकोमा जम्मा 4जना मान्छेले लाइसेन्स निकाल्न सकेनन्, 3 पल्टसम्म पनि निकाल्न नसकेपछि त्यो केटाहरू क्याम्पमा छन् अहिले। अरू 5जना मान्छे तपाईँलाई कम्प्लेन गर्ने मान्छे तिनै मान्छेहरू हुन्। 5जना मान्छे अहिले तपाईँलाई काम गर भन्दाखेरि हामीले सप्लाई कम्पनीमा मेन भन्ने कम्पनीमा पठाएकै हो, तर उनीहरूले जाँदा अरू जम्मा अरू साथीभाइ पनि ठाउँ ठाउँमा गएर काम गर्न स्टार्ट गरिसकेका छन्, कति प्रोसेसमा छन्।
हजुर
रह्यो अहिले तपाईँलाई 9जना मान्छेको प्रब्लम हो। यो 9जना मान्छेले चाहिँ के गर्यो भन्नुहुन्छ भने
सर, मान्छे एकैजनाको किन समस्या नहोस् न, तपाईँहरूले समाधान त गर्नु पर्यो नि। जब तपाईँहरूलाई पीडितहरूले गुनासो गर्छ भनेपछि त्यत्रो लाखौँ रुपैयाँ तपाईँलाई यहाँ 3,20,000सम्म मान्छेले तिरेर गएका छन्, 2 देखि 3,20,000सम्म।
होइन हजुर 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 होइन सर, हजुर होइन सर, यदि कसैले पैसा 3 लाख रुपियाँ लिएको छ भने त्यसमा हामी किन कम्पनीले टिकट दिएको छ होइन सर।
सुन्नुहोस् न, तपाईँहरूले भनिहाल्नुहुन्छ नि, त्यो इन्डाइरेक्टली लिइन्छ नि म्यान पावर कम्पनीको।
हजुर हजुर, कहिलेकाहीँ के हुन्छ भने कम्पनीको पनि ब्याकग्राउन्ड
कसरी पैसा लिन्छन् म्यान पावर कम्पनीले भन्ने कुरा त हामीलाई थाहा छ। कति एजेन्टको खल्तीमा पर्यो, कति तपाईँहरूको भागमा पर्यो, त्यो पाटो छुट्टै होला।
होइन हजुर
तर पीडितले रकम तिरेर गइसकेपछि, आफू खुसी रकम दिएर तपाईँहरूलाई गइसकेपछि
हजुर हजुर होइन सर, हजुरले मेरो कुरा एकपल्ट सुनिदिनु न, त्यस पछाडि हजुरको कुरा पनि म सुनेँ।
केही कमाउँछु भनेर गएको हो नि सर, तलब पाएको छैन, यो त विडम्बनाको विषय हो।
होइन सर, हजुरलाई म भनेँ त, हजुर यहाँ सुन्नु न, तलब नपाएको मान्छेलाई कम्पनीमा तपाईँलाई कम्पनीलाई कोर्टमा गएर निवेदन हालिसके पछाडि कम्पनीले सेलेरी हजुरलाई दिन्छ, हामी उसले कम्पनीले सेलेरी दिन्छु, केस फिर्ता लिई नेपाल जान चाहन्छ भने तँलाई म एक्जिट हानिदिन्छु पनि भनिरहेछ कम्पनीको मान्छेले। उनीहरू एक्जिट पनि हान्न नमान्ने, अनि उनीहरू तपाईँलाई सेलेरी तँलाई म दिन्छु, एक्जिट फिर्ता के अरे यो कम्पनी फिर्ता ले भन्दाखेरि नगर्ने। सर, नेपाली लाइसेन्स गएका ड्राइभरहरू हुन्, 2 महिना क्रस भएर तपाईँलाई 3 महिना लाग्दाखेरि उहाँलाई दिएको सेलेरी स्लिपहरू दिएको पैसाहरू त हामीलाई पनि प्रुफ हुन्छ नि सर, हामी पनि देखाउन सक्छौँ नि त, यति पैसा कम्पनीले दिएको छ, यति पैसा तपाईँलाई कम्पनीले दिन बाँकी छ भन्ने कुराहरू त। तर कम्पनीले भनेको कुरा नमान्ने लेबर काम।
होइन, तलब पाएनौ भनेर तपाईँहरूलाई चाहिँ काम पाएनौ, तलब पाएनौ भनेर गुनासो गर्दाखेरि उल्टै धम्काउने, हप्की धप्की गर्ने गर्नुहुन्छ अरे तपाईँ त।
सर हजुरले यो केस, सर हजुरले यो केस हजुरले पनि हेर्नु भने यो केटाहरूलाई के हजुरले के भनिदिनु पर्यो भने भोलिदेखि काम, भोलि त 3-4 दिन भयो, 3-4 दिन भयो त आजदेखि दिइरहेको छ, हजुरले काम मात्रै हजुरले दिलाइदिनु, काम मैले लगाउन सकिनँ छु भने मेरो काम छ, म गर्ने काम मेरो काम छ, कामै
तपाईँले जे सम्झौतामा काम भन्नुभएको छ, जहाँ काम भन्नुभएको छ त्यही काम दिनुहुन्छ?
सर सर मैले जुन कम्पनीमा काम भनेर पठाएको छु त्यो कम्पनीमा उनीहरूले 3 पल्ट भइसक्यो सर फेल भएको।
अल मुबारक भन्ने कम्पनीमा काम भन्नुभएको छ तपाईँले, त्यो एग्रिमेन्ट गरेर गएको छ।
सर सर यसो हेर्नुहोस् सर, हामीले के भनेको छौँ भने सर एग्रिमेन्ट सर मेन भन्ने कम्पनीमा हो, 3-4 ठाउँ पर्छ। ल म मुबारकमै दिन्छु सर, तर 3 पल्टसम्म त्यो प्रदीप ठाकुर भनेर 3 पल्टसम्म सर तपाईँलाई के अरे ट्रायल दिएको छ, फेल गर्छ कम्पनीले। मैले पनि के भनेको भाइ तिमीहरू अहिले जुन कम्पनी अहिले एउटा कम्पनी छ यामामा जाऊ काम गर, पछि तिमीलाई म तिमीलाई पछाडि गाडी कुदाउन सक्छु जस्तो आँट आयो भने म तिमीलाई भनेको कुरा तपाईँ अहिले त हजुरको टेलिभिजनबाट भन्छु, त्यो मान्छेलाई मैले 2 महिना 1 महिना काम गरेर ल म सक्छु भन्नुहोस्, म जहाँ पनि त्यहीँ लगाइदिन्छु सर। कम्पनीसँग मैले भनेको कुरा कम्पनीले बुझ्छ पनि।
अब प्रदीपजी, अब यसलाई टुङ्ग्याउँ, यो विषयको समाधान कसरी निस्किन्छ?
हजुर
यी पीडितहरूले तपाईँले पनि बुझ्नु भएको छ, एउटा युवा रोजगारी देशमा नपाएपछि लाखौँ रुपैयाँ ऋण निकाल्छ, त्यस पछाडि म्यान पावरलाई भनौँ अथवा एजेन्टलाई भनौँ, जसको खल्तीमा पर्छ उसले आफू खुसी तिर्छ, तर केही न केही कमाउँछु भनेर एउटा सपना बोकेर, आशा बोकेर, परिवारको जिम्मेवारी बोकेर त्यो मान्छे त्यहाँ गएको हुन्छ नि।
हजुर हजुर हजुर
त्यो कुरा त तपाईँहरूले बुझ्नु पर्यो नि त कम्तीमा।
हजुर सर, सर हजुर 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 हजुर
अब उहाँहरूलाई भनेअनुसारको काम दिने, सम्झौता गरिए अनुसारको काम दिने र फेरि तलब पाउने वातावरण बनाउनुको लागि तपाईँले के कमिटमेन्ट गर्नुहुन्छ र कहिलेदेखि उनीहरूले काम पाउँछन् त्यति कुरा कमिटमेन्ट गरिदिनुहोस्, अरू केही चाहिँदैन।
म हजुरलाई हजुरलाई म यही टेलिभिजनबाट भन्छु, अब रमदान 4-5 दिन छ, 4-5 दिन पछाडि म मुबारक भन्ने कम्पनीमा उसले जुन कम्पनीमा त्यही कम्पनीमा लगेर म गराइदिन्छु। 65जना मान्छेमा अरू चाहिँ तपाईँलाई फेल भएका मान्छेहरू जहाँ पनि त्यही सेलेरीमा जहाँ पनि काम गर्न रेडी हुने, उनीहरू 4 पल्टसम्म फेल भएका छन्। फेरि पनि म हजुरलाई भन्छु, भिडियो बनाउँछु, उनीहरूले गर्न सकेनन् भने सर मैले पनि त कम्पनीले गरेको कम्पनीमा त गरिदिनु पऱ्यो, सेलेरी एउटै छ, कमाइ ल हामीले ल मैले ग्यारेन्टी गरिदिन्छु, ल 2500 3000 बेसी त्यतिभन्दा घटी कमाएछन् मेरो ग्यारेन्टी भयो, म टेलिभिजन रेकर्ड हजुरको हुन्छ। तर उहाँले काम गर्नु पऱ्यो नि त, उहाँले केस हाल्ने तपाईँलाई गभर्मेन्टमा।
सर काम त गर्नै गएको हो नि, एउटा मान्छे विदेश किन जान्छ ल भन्नुहोस् त, कामै गर्न जाने हो नि।
अनि सर हजुर हजुर सर हजुर सबै मान्छे हजुर सर सबै मान्छे एकै खालका हुँदैन सर। त्यसमा एक दुईजना मान्छेले गर्दाखेरि एउटा आलुले तपाईँलाई बोरा बिगारिदिन्छ, त्यहाँ एउटा आलु छ एउटा आलुले बोरा बिगारिदिन्छ। हजुरले अहिले मैले टेलिभिजनमा उसले पनि सुनेका होलान्, म तपाईँलाई मेरो मान्छे म भोलि पठाउँदैछु,
होइन, ठिक छ, सुन्छन्, सुनेका होलान्, सुन्छन्, उनको परिवारले पनि सुन्छ।
भोलि म मेरो मान्छे पठाउँछु। मेरो मान्छे पठाइसके पछाडि उहाँहरूलाई रमदान सकिएको 3-4 दिनभित्रमा म गरिदिन्छु। अब कामै गर्नु भएन भने त सर मैले के गर्ने सर, म एक्जिट लगाउँछु, नेपाल फिर्ता गरिदिन्छु।
हजुर काम गर्नुहुन्छ नि, काम गर्न गएको मान्छे काम किन गर्दैन सर? तपाईँ काम लगाउने ग्यारेन्टी गर्नुहोस्, तलब दिने ग्यारेन्टी गर्नुहोस्, जहाँ तपाईँले एग्रिमेन्ट गर्नुभएको छ त्यो अनुसारको तपाईँको आश्वासन दिए अनुसार काम लगाउनुहोस् न, किन गर्दैन मान्छे?
ल हुन्छ सर, म यति गर्छु, यति गरेर पनि म हजुरलाई यो विषयमा तपाईँलाई म 5 दिनभित्रमा जानकारी पनि गराउँछु यो रमदान खुल्ने हजुर होइन सर, 5 दिन सर, 5 दिन पछाडि खुल्छ सर।
गरिहाल्छ नि सर। हस्, 5 दिन रेकर्ड छ, सारा जनताले सुनिरहेका छन्।
5 दिन चाहिँ हजुरलाई 6-7 दिनमा जुन मैले हजुरलाई भने रमदान सकेपछि बकरिद तपाईँलाई म सकेको भोलिपल्ट म लगेर 3 दिनभित्रमा गर्छु।
हस्,
अब उनीहरूले गर्दै गरेन सर मेरो पनि केही लाग्दैन, उनीहरूले आफै तपाईँलाई गरिदिने होइन।
होइन, यो विषयमा हामी गम्भीरतापूर्वक फलोअप गर्छौँ।
हस् सर,
5 दिन छैटौँ दिनमा हामी तपाईँलाई सम्पर्क गर्छौँ, त्यस पछाडि यस विषयको फेरि पनि फलोअप गर्नेछौँ।
हस् हस् हुन्छ सर,
समय र संवादका लागि धन्यवाद।
हस् हस् धन्यवाद सर।
दर्शकहरू, यो विषयको फलोअप हुनेछ। पीडितहरूले गुनासो गरेपछि हामीले म्यानपावरका सञ्चालकसँग यसको जवाफ लिएका छौँ। छैटौँ दिनमा उहाँ हामीलाई सम्पर्क गर्नुहुन्छ अथवा हामी उहाँलाई सम्पर्क गरेर यस विषयको जवाफ लिन्छौँ। पीडितहरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि सम्झौता अनुसारको तपाईँलाई काम मिलिरहेको छ भने त्यो गर्नुहोला। नमिलेका कारण तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभयो, गुनासो गर्नुभयो, अब हामीले उहाँको ध्यान आकर्षण गराएका छौँ। अब पनि त्यही प्रवृत्ति दोहोरियो भने यस विषयमा निर्ममतापूर्वक फेरि पनि हामी रिपोर्टिङ गर्नेछौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। एक मात्रै छोरा जो जम्मा 18 वर्ष पुगेका थिए, उनको गत फागुनमा काठमाडौँमै हत्या भयो। हत्यामा संलग्न भएको अभियोगमा 3 जना पक्राउ परे। तीमध्ये 2 जना धरौटीमा रिहा भइसके। मृतक छन् कञ्चनपुरका रोमन नगारी। रोमनका आमा बाबु भनिरहेका छन्, छोराको हत्यामा संलग्न भएकाहरू छुटिसकेका छन् कि अब हामीले न्याय पाउँछौँ त? रोमनको ज्यान कसले र किन लिएको थियो त? कञ्चनपुरबाट टिभी जर्नलिस्ट सन्जु महरले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कञ्चनपुरको झलारीका 18 वर्षीय रोमन नगारी मृत्यु प्रकरणमा पीडित परिवार निष्पक्ष न्यायको माग गर्दै सिधा कुरा जनता संघको सम्पर्कमा आएका छन्। 2082 फागुन 18 गते फागु पूर्णिमाको दिन काठमाडौँको शङ्करदेव क्याम्पस अगाडि रोमनको ज्यान लिइएको थियो। रोमनको ज्यान लिएको आरोपमा पक्राउ परेका 3 जना मध्ये 2 जना रिहा भइसकेका छन् भने एकजना पूर्वपक्षका लागि थुनामा छन्। पीडित परिवारले आरोपितहरू शक्ति र पहुँचको आधारमा रिहा भएको आरोप लगाउँदै आफूलाई न्याय नमिल्ने हो कि भनेर चिन्तित बनेका छन्। घरको एक्लो छोरा रोमनको ज्यान लिएको घटनाले परिवार अहिले पनि शोकमा छ। घटनामा संलग्न दोषीलाई कानुन अनुसार कारबाही गरी आफूले न्याय पाउनु पर्ने मृतक रोमनकी आमा माया नगारी बताउँछिन्।
म जसरी भए पनि यिनी किन हत्यारालाई जसरी भए पनि यिनलाई कारबाही होस् के, यिनले उम्कन नपरोस्, त्यो जेलभित्र सडाउन् के। चक्कु दिने मान्छे तिनले चक्कु नदिया भए त मेरो छोरा बाँचिहाल्ने थियो नि। मेरो एउटै छोरा हो के, हम बाँच्ने आधार छैन। को कोही ऋतु भने मेरो संसार, हाम्रो संसारै उजड्यो, हम के आधारले बाँच्ने हो? त्यो हत्याराहरूले हाम्रो जिन्दगी बर्बाद गरिदियो क्या। हामीलाई त मरो कि बाँचो भन्नु भएछ। त्यो भन्नु यही चाहन्छु कि यो सरकारलाई म जसरी भए पनि मेरो छोराको न्याय पाउनु पऱ्यो कि तिनी हत्याराहरूलाई बाहिर नखुलाउनु क्या।
बिहे भएकै दिन गयो रोमनको ज्यान। रोमन नगारी काठमाडौँको बागबजारमा मनोज धामीको परिवारसँग बस्दै आएका थिए। मनोजको परिवारमा उनकी पत्नी पर्मिला घिमिरे र उनका भाइ सरोज धामी थिए। मनोजकी साली मिना घिमिरे बागबजारमै अर्को ठाउँमा कोठा भाडामा लिएर बस्ने गरेकी थिइन्। उनै मिना सन्तोष नेपालसँग प्रेम सम्बन्धमा थिइन्। 2082 फागुन 18 गते मिना र सन्तोष बीच भिडियो कलमा भएको विवाद नै रोमनको ज्यान लिने कारक बन्न पुग्यो। मिना र सन्तोष बीचको विवाद भिडियो कल हुँदै सडकसम्म पुग्यो। सोही क्रममा सन्तोषले मिनाको दिदी पर्मिलालाई समेत फोन गरी तिम्रो बहिनीले मलाई फोनमा गाली गरेको छ, त्यसलाई जहाँ भेट्यो त्यहीँ मारिदिने धम्की दिएका थिए। आफ्नै पसलमा काम गरिरहेकी पर्मिला सहित त्यही काम गर्ने स्टाफहरू मिनाको कोठामा जान बाटोमा निस्किँदा सन्तोष नेपाल सहितका 4-5 जना व्यक्तिहरूले पर्मिलालाई कुटपिट गरेका थिए। सोही क्रममा पर्मिलालाई बचाउन खोज्दा रोमन गम्भीर घाइते भएका थिए। उनलाई सुरुमा उपचारका लागि नजिकैको काठमाडौँ मोडल अस्पताल पुर्याइयो। पछि थप उपचारका लागि केएमसी अस्पताल पुर्याउँदा उपचारको क्रममा रोमनको ज्यान गएको परिवारले जनाएको छ। घटना भएको दिन नै रोमनले एक युवतीसँग घर परिवारको सल्लाह बिना नै मनोजको कोठामा दिउँसो सिन्दुर पोते गरेर बिहे समेत गरेका थिए। घटना भएको भोलिपल्ट मृतक रोमनका बुबा राम नगारी काठमाडौँ आएका थिए। प्रहरीले पीडित परिवारलाई भनेअनुसार घटनास्थलबाट दुईजना तत्काल पक्राउ गरिएको थियो भने एकजना फरार रहेका थिए। त्यसपछि परिवारले रोमनको शव बुझेर अन्त्येष्टि गरेको जनाएको छ। घटना भएकै दिन आरोपित सन्तोष नेपाल र लोकराज रेग्मी पक्राउ परेका थिए। त्यसको केही दिनपछि अर्का आरोपित पारसमणि नेपाल पनि पक्राउ परेका थिए। पक्राउ परेका मध्ये एकजना नेपाली सेनामा कार्यरत पारसमणि नेपाल रहेको जानकारी प्रहरीबाट पाएको मृतकका बुबा राम नगारीको भनाइ छ। मृतकका बुबा राम नगारीले घटना सम्बन्धी सीसीटीभी फुटेज तथा तस्बिरहरू हेर्न प्रहरी समक्ष अनुरोध गरेका थिए। उक्त सीसीटीभी फुटेजमा तिनैजना व्यक्तिहरू रोमनमाथि चक्कु प्रहार गर्न गएको स्पष्ट देखिएको उनको दाबी छ।
मेरो आफन्त मान्छेले जानकारी गराएर हामी के अरे प्रहरी वृत्त काठमाडौँमा पुगेँ। त्यहाँ पुग्दै जाँदाखेरि अब यो घटनाक्रम के कसरी भयो भन्दै बुझ्दाखेरि मेरो सालाको मेरो भदै सालाको सालीसँग तिनीहरूको के दुश्मनी हो, के कारण हो त्यो हामीलाई थाहा भएन, के हो कसो हो त्यहाँहरूलाई हामीले त केही थाहा पाएनौँ। तर यहाँ बुझ्दै जाँदाखेरि अब उनीहरूको के आपसी दुश्मन हो के हो, उसैसँग उसको सालीसँग के रहेछ, के कारणले हो, उनीहरूसँगको डिस्कस के रहेछ हामीलाई त जानकारी पनि भएन। त्यहाँ जाँदाखेरि बुझ्दाखेरि अब मलाई जाहेरी दिनु पऱ्यो भन्दाखेरि अब त्यो विस्तृत त्यो घटना त मलाई थाहा भएन। अब त्यही मलाई जाहेरीवाला म भएर अनि अरू सबै जाहेरीमा चाहिँ त्यहाँ प्रत्यक्षदर्शी मेरो साला र उहाँको श्रीमती लगायत अब दुई तिनजना जो जो थिए उनीहरू चाहिँ घटनाक्रम गर्ने मैले त्यहाँ जाहेरी दिएँ।
पीडित परिवारले सन्तोष, पारसमणि र लोकराज विरुद्ध जाहेरी दिएका थिए। 2082 चैत 17 गते काठमाडौँ जिल्ला अदालतले तिनैजनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दियो। तर प्रतिवादीहरू उच्च अदालत पुगेपछि उच्चले 2083 वैशाख 10 मा सन्तोष बाहेक अन्य दुईजना प्रतिवादीको हकमा धरौटीमा छाड्न आदेश दियो। हाल प्रतिवादी सन्तोष नेपाल पूर्वपक्षका लागि थुनामा छन् भने अन्य दुईजना प्रतिवादी पारसमणि नेपाल र लोकराज रेग्मीलाई जनही 5 लाख रुपियाँ धरौटी लिई तारिखमा छाड्न आदेश दिएको छ। पीडित परिवारले मुद्दाको विषयमा आफूहरूलाई कुनै पनि जानकारी समेत नदिई आफ्नो बकपत्र समेत नगराई आरोपितहरूलाई धरौटीमा छाडेपछि न्याय पाउनेमा आशंका व्यक्त गरेका छन्।
हामीले त पीडित मान्छे हौँ सर, हामीले न्याय पाउनुपर्छ र ती दोषीहरूलाई चाहिँ उम्किनु हुँदैन, तिनीहरूलाई छोड्नु हुँदैन। सबै मैले पनि मलाई पनि त्यहाँ प्रुफहरू केही भिडियोग्राम त्यो चक्कु शैली लिएरका सँगै जान त्यहाँ देखेको देखाइराखेको भिडियोसम्म देख्दा देख्दै त्यो कसरी चाहिँ तिनीहरूलाई छुटिए, कसरी चाहिँ तिनीहरूलाई जमानतमा हाम्रो बकपत्र नभइकन पहिले नै किन छोडियो भन्ने हाम्रो गुनासो हो।
दर्शकहरू, एकमात्र छोराको ज्यान लिइयो। आरोपित तीनमध्ये दुईजना धरौटीमा छुटिसकेका छन्। आमा बाबुलाई न्याय पाउनेमा संशय पैदा भएको छ। धरौटीमा छोड्ने बेला पनि उनीहरूलाई जानकारी दिइएको छैन। किन जानकारी दिइएन भन्ने उनीहरूको प्रश्न छ। उनीहरूको प्रश्न छ कि अब हामीले न्याय पाउँछौँ त? पक्कै पनि पीडित परिवारले न्याय पाउने वातावरण बन्नुपर्छ भन्नका लागि हामीले यो रिपोर्ट देखाएका हौँ। एकजना मुख्य आरोपी अझै पनि प्रहरीको नियन्त्रणमा छन् र अन्य दुईजना धरौटीमा छुटिसकेका छन्। त्यसकारण यो विषयको सही अनुसन्धान होस्, सत्य तथ्य अनुसन्धान होस् र पीडित परिवारले न्याय पाउने वातावरण बनोस् भन्ने हामी यही मार्फत जोड लगाउन चाहन्छौँ। यस विषयलाई आवश्यक पऱ्यो भने फेरि पनि फलोअप गर्छौँ। पीडित परिवारको न्यायलाई कुण्ठित पार्ने किसिमको प्रपञ्च कुनै पनि हालतमा नगरियोस्, हामी यो विषय पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।